साथीहरूलाई जुन चाहिँ हामीले सुरु गरेका छौँ आज मा जोडिएर र जुन चाहिँ भरोसा गर्नुभएको छ, एडुसफ्ट एकाडेमीमाथि जुन चाहिँ भरोसा गर्नुभएको छ त्यसको लागि कोटी कोटी धन्यवाद। र जुन चाहिँ तपाईहरुले भरोसा गर्नुभएको छ त्यसलाई म निराशामा परिणत गर्ने छैन, यो मेरो प्रतिबद्धता तपाईहरुलाई। र जति पनि साथीहरू आज हाम्रो यो फर्स्ट सेसन रहनेछ, हालाकि 2 दिनदेखि तपाईहरु मलाई युट्युबमा देख्नु भएको छ कि हाम्रा प्रश्नहरू कस्तो हुनेछन् अथवा हामीले कसरी गर्नेछौँ, त्यो एउटा ट्रायल जस्तो थियो। युट्युबमा हेर्ने साथीहरू र फेसबुकमा सायद हामी छौँ होला, सम्पूर्ण साथीहरूलाई मेरो नमस्ते। नयाँ प्रश्न, बिल्कुलै नयाँ प्रश्न हामी गर्नेछौँ। सेक्सन अफिसरको तयारी गर्दैछौँ। कुनै हालाकि आजकल त तपाईँको चाहिँ प्रदेश स्तरीय प्रश्नहरू पनि धेरै नै तपाईँको चाहिँ नयाँ प्रश्नहरू आइरहेको हामी देख्न सक्छौँ। इभन नायब सुब्बामा धरी नयाँ प्रश्नहरू, खरिदारमा नयाँ प्रश्नहरू, नयाँ मोडलमा प्रश्नहरू देख्न सक्छौँ। र जति पनि साथीहरूलाई यो जुन चाहिँ तुफान छ, एडुसफ्ट एकाडेमीले विगत 4 वर्षदेखि नै तुफान गरिरहेको छ। साउन्ड ठिक छ भने मलाई एकचोटि कन्फर्म गरिदिनु र इक्जाममा नजाउँ, इक्जाम भनेको हुन्छ, त्यही दिनमा हुन्छ, यो मानेर चल्नुहोस् कि तपाईँहरू एक्सपिरियन्स हो र त्यही दिनमा हुन्छ भनेर तपाईँहरू चल्नु होला है। भोलि भयो भने के गर्ने, तपाईँहरूको तयारी त हुनु पर्यो नि है। जहिले पनि साथीहरू माटो भनेको हामी किसान हो, हामीले माटो तयार गरेर राख्नुपर्छ। वर्षा आउने बित्तिकै त्यहाँ के हुनुपर्छ साथीहरू, तपाईँको चाहिँ फलको अथवा तपाईँको त्यहाँ बिरुवा उम्रिनुपर्छ। अब हामी पानी पर्छ कि पर्दैन भनेर खेतै नजोतिकन बस्यो भने त तपाईँको चाहिँ पानी परेर खेत जोत्दाखेरि समय जान्छ। त्यही भएर हामी रेडी भएर बस्नुपर्छ। साउन्ड अझै क्लियर छैन भन्नुहुन्छ त सर? क्लियर छ साथी, तपाईँको केही इस्यु होला त्यो हेर्नु होला। एडुसफ्ट एकाडेमी फेसबुकबाट अथवा युट्युबबाट मेरो आवाज सुन्दै हुनुहुन्छ भने यो आवाज पनि क्लियर छ भने एकचोटि थम्सअप गरिदिनुहोस्, त्यसपछि हामी सेसनमा अगाडि बढाउँछौँ। 6 बजे यो सेसन रहनेछ। जुम आइडी पासवर्ड यसमा तपाईँले प्रयोग गरेर तपाईँ क्लासमा लाइभ आउन पनि सक्नुहुन्छ। आजको लागि आज टोटल क्वेसन्स 30वटा सङ्ख्या छन्। हालाकि म धेरै गराउने कोसिस गर्नेछु अब आउने दिनमा। आज 30वटा रहनेछन्, बिल्कुलै नयाँ प्रश्न रहनेछन्। र पहिले म तपाईँलाई एउटा जानकारी गराउँछु, सेक्सन अफिसरको क्वेसन हामीले कहिले पनि यो देखेका छैनौँ, मतलब हुन त हुन्छ तर रिपिटेड क्वेसन त्यति धेरै देखिँदैन, नयाँ क्वेसन जहिले पनि आइरहेको हामी देख्न सक्छौँ। त्यही भएर नयाँ पृथक क्वेसनहरू हुनेछ। सायद तपाईँले यो जति पनि तपाईँको चाहिँ 6 महिना 7 महिनादेखि तपाईँहरू मेहनत गरिरहनु भएको छ त्यसको निचोड हो यो। र तपाईँ चाहिँ 6 महिना 7 महिनामा जुन चाहिँ सिक्नु भएको छ, मैले कति सिकेँ त्यो आफूलाई जोख्ने हो। र यदि तपाईँले यो कुरा जान्नु भएको छैन, जुन चाहिँ मैले प्रश्नहरू गराउँछ त्यो पनि जान्नु भएको छैन भने केही पनि छैन, मैले नयाँ कुरा सिकेँ र नयाँ कन्फिडेन्सका साथ म इक्जाममा जानेछु, इक्जाम हलभित्र जानेछु भनेर यो चाहिँ सोच्नु होला है। नेगेटिभ नराख्नु होला, अझै पनि समय छ, त्यसको लागि चाहिँ तपाईँहरू गर्नुहोला। मसँग समय छ, म जानेछु, विश्वासका साथ म इक्जाम हलमा जानेछु भनेर चाहिँ त्यो प्रयत्न चाहिँ राख्नु होला। क्वेसन हेरेर चाहिँ हतोत्साहित चाहिँ नहुला। जति पनि साथीहरू हुनुहुन्छ जो हामीसँग जोडिसक्नु भएको छ उहाँहरूको लागि लास्ट इयरको पनि तपाईँको चाहिँ तुफान जुन चाहिँ हामीले प्रिभियस इयर गरेका थियौँ, जसमा हामीले 350 प्रश्न गरेको थियौँ, त्यो पनि सरहरूले दिनुभएको रहेछ। त्योभन्दा पनि पृथक प्रश्नहरू योचोटि राखेको छु। केही एउटा दुईवटा प्रश्नहरू दोहोरिएला, नत्र सबै प्रश्नहरू नयाँ राख्ने मेरो जमर्को रहनेछ। सम्पूर्ण साथीहरूलाई स्वागत गरेँ। जीके र करेन्ट अफेयर्स, जसमा हामी 9 दिन 10 दिन जीके को करेन्ट अफेयर्स गर्नेछौँ भने समसामयिक र जीके तपाईँको चाहिँ हामी करिब करिब 15 दिन गर्नेछौँ अथवा 14-15 दिन क्वेसन प्र्याक्टिस, 500वटा प्रश्नहरू प्र्याक्टिस गर्ने भनेछौँ। बौद्धिक परीक्षणतर्फ हाम्रो आइक्यू सर मदन सर हुनुहुन्छ, त्यसरी नै इङ्ग्लिसमा राजीव सर हुनुहुन्छ। तपाईँहरूले तिनटै एकैचोटि लिन पनि सक्नुहुन्छ, होइन म जीके मात्र लिन्छु त्यो पनि भन्न सक्नुहुन्छ, म आइक्यू मात्र लिन्छु त्यो पनि लिन सक्नुहुन्छ, र तपाईँको चाहिँ इङ्ग्लिस मात्र। तपाईँको कमजोरी के छ त्यो अनुसार जानु होला है। हालाकि मूल्य त्यति धेरै छैन, 1500 रुपियाँ हो। तपाईँले 1500 रुपियाँ तपाईँले राम्रो सेसन पाउनुहुनेछ। मेरो सेसन त 40 घन्टा करिब करिबको छ। 40 घन्टामा त तपाईँले मार्केटमा जानुभयो भने तपाईँको चाहिँ जीके नै कम्प्लिट हुन्छ। मेरोमा प्रश्न उत्तर र तपाईँको चाहिँ समसामयिक मात्र हामी कम्प्लिट गर्नेछौँ। सो यो सेसनमा स्वागत गर्दै आजको सेसन म अगाडि बढाउँछु। साथीहरू, तपाईँले यदि एडमिसन लिनु भएको छैन, युट्युबबाट हेर्ने, फेसबुकबाट हेर्ने अथवा पछि हेर्ने साथीहरू हुनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। कुनै पनि नम्बरमा तपाईँले वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ र कक्षाको बारेमा बुझ्न सक्नुहुन्छ। एडमिसन कसरी लिने, प्राइस त तपाईँहरूलाई भनिदिइहालेँ। सबभन्दा ठुलो अङ्कभार लिएको जनरल अवेरनेस सामान्य ज्ञान 50 अङ्कभार छ, महत्त्वपूर्ण। र यसबाट करिब करिब 20वटा प्रश्न, अब यो त अब पब्लिक प्लेटफर्ममा त भन्न मिल्दैन, तर टोटलमा 20-50 सम्म त को क्वेसन होइन त सर? ओके, 50 प्रश्न तपाईँको चाहिँ जिकेबाट आउनेछन् भने 30 तपाईँको चाहिँ आइक्यूबाट र 20 अङ्ग्रेजीबाट। सो सबैभन्दा धेरै तपाईँको अङ्कभार 50 जिकेबाट छ। त्यसको जिम्मेदारी मलाई दिनुभएको छ तपाईँहरूले। उत्तीर्णाङ्क पास मार्क्स तपाईँको चाहिँ 45 छ भने पूर्णाङ्क तपाईँको चाहिँ 100 मार्क्स। तर समयमा तपाईँको कटौती छ, हेर्नु होला, 1 घन्टा 30 मिनट। कटौती मतलब थोरै समय छ, 1.5 घन्टा छ। 1.5 घन्टामा 100 प्रश्न तपाईँहरूले गर्नुपर्ने देखिन्छ, मतलब 90 मिनटमा 100 प्रश्न, जुन चाहिँ अप्ठ्यारो छ। यो म पछि भन्दै जाउँला तपाईँहरूलाई। यो तपाईँहरूको सामान्य ज्ञानको सिलेबस मलाई जहाँसम्म लाग्छ सम्पूर्ण साथीहरूलाई थाहा छ यसको बारेमा, र सबैलाई छोएर र अन्तिममा तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ समसामयिक छ जसको 8वटा प्रश्न आउँछ त्यसलाई पनि छोएर हामी जानेछौँ। केही पनि नबुझेको खण्डमा तपाईँहरूले मलाई भन्नुहोला। प्रश्नको सिलसिला अब सुरु रहनेछ। आजको सेसन हामी विश्वको भूगोलबाट जानेछौँ। विश्वको भूगोलमा मैले तपाईँलाई बाचा गरेको छु 50 प्रश्न रहनेछन्, 50 प्रश्न रहनेछन्। आज 30 गर्नेछौँ भने भोलि 20 गर्नेछौँ र यसमा विश्वको भूगोल सबै समेट्ने गरेर म तपाईँलाई प्रश्नहरू गराउँछु। त्यसपछि नेपालको भूगोलमा 60वटा प्रश्न गराउँछु भनेको छु, त्यसमा म 60वटा प्रश्नहरू तपाईँलाई गराउँछु। प्रश्नको सिलसिला सुरु भयो साथीहरू, सुरु गरौँ आजको सेसन। प्रश्न हेर्नुहोला, तलका मध्ये कुन भनाइ सही हो छान्नुहोस्। यो अलिकति टल्किन्छ, त्यही भएर म उता सरेर पढ्छु है कहिलेकाहीँ। Read the given statement and choose the right option. अङ्ग्रेजी नेपाली दुवै दिएको छ तपाईँहरूलाई। नेपाल भूमध्य रेखीय क्षेत्रमा रहेको छ। Nepal is located in the equatorial region. अङ्ग्रेजी साथीहरूले अङ्ग्रेजीमा पढ्नु होला। नेपाल कर्कट रेखा र ध्रुवीय रेखाको बिचमा रहेको छ। नेपाल भूमध्य रेखा र कर्कट रेखाको बिचमा रहेको छ। नेपाल भूमध्य रेखा र मकर रेखाको बिचमा रहेको छ। अप्सन छिटो छिटो भन्नु होला है साथीहरू, छिटो छिटो भन्नु होला, छिटो छिटो तपाईँहरूले एन्सर भन्नु होला है। एटलिस्ट एपमा भएको साथीहरूले चाहिँ छिटो छिटो भन्नु होला। अब यसमा सबै अक्षांशका रेखाहरू छन् साथीहरू, अथवा ल्याटिट्युडका कुराहरू गरेको छ। नेपालको ल्याटिट्युड कति छ साथीहरू? 26 22 भनेर पढ्नु होला। 26 22, 26 डिग्री 22 मिनटदेखि तपाईँको चाहिँ 30 27, 30 डिग्री, ओहो नेपाली र अङ्ग्रेजी भए 27 मिनट। यसरी चाहिँ नेपालको के छ साथीहरू? तपाईँको चाहिँ अक्षांश छ। सबै अक्षांशको कुराहरू गरिएका छ, अक्षांश रेखाको कुरा गरिएका छ। भूमध्य रेखामा त नेपाल पर्दै पर्दैन। भूमध्य रेखा भनेको 0 डिग्री अक्षांश, यसमा त नेपाल छँदै छैन। 26 देखि 30 हेर्नुहोस् है त, कर्कट रेखा र ध्रुव, ध्रुवमा त तपाईँको चाहिँ परेन नेपाल होइन। ध्रुवीय रेखा कता, यो ध्रुवीय रेखालाई tropic of cancer, tropic of cancer दुइटै लेखिया रहेछ। कर्कट रेखा, कर्कट रेखा भनेको तपाईँको कति? 23.5 डिग्री, 23.5 डिग्रीमा नेपाल छ। यो तपाईँको चाहिँ उत्तरमा नर्थमा 23.5 डिग्रीमा नेपाल छ र छैन है, किनकि नेपाल त 26 छ। भूमध्य रेखा र कर्कट रेखाको बिचमा भूमध्य रेखा 0 डिग्रीदेखि यो त यो पनि भएन। ओहो है, ध्रुवीय रेखा यही हो है, तपाईँको चाहिँ आर्टिक सर्कल हो साथीहरू, यो आर्टिक सर्कल, आर्टिक सर्कल है, ध्रुवीय रेखा है। तपाईँको चाहिँ नेपाल कहाँ छ? तपाईँको चाहिँ 23.5 डिग्री नर्थदेखि ध्रुवीय रेखा भनेको तपाईँको चाहिँ 65.5 डिग्री नर्थ यहाँसम्म है, तपाईँको चाहिँ उत्तरी। त्यही भएर एन्सर तपाईँको चाहिँ के रहन जान्छ साथीहरू? तपाईँको चाहिँ बी रहन जान्छ। कतिजना साथीहरूले एन्सर दिनुभएको छ बी? बी कतिजना साथीहरूले बी भन्नुभएको छ है? म यो ध्रुवीय रेखा भनेर म पनि यहाँ आर्टिक सर्कल हो है साथीहरू। आर्टिक सर्कल भनेको तपाईँको चाहिँ 66.5 डिग्री उत्तरमा। र नेपाल कुन बिचमा छ साथीहरू? Tropic of Cancer. Tropic of Cancer भनेको तपाईँको के? कर्कट रेखा, जुन चाहिँ 23.5 डिग्री उत्तरमा छ। त्यसरी नै तपाईँको चाहिँ ध्रुवीय रेखा भनेको 66.5 डिग्री उत्तरमा, भनेपछि नेपाल त यसैको बिचमा छ। यो जुन चाहिँ नेपालको अक्षांश छ, नेपालको ल्याटिट्युड छ, यो कहाँ छ? यही बिचमा छ। त्यही भएर तपाईँको अप्सन के हुन्छ साथीहरू? बी। बुझ्नुभयो साथीहरू? यो तपाईँको नोटमा आउँछ है। लेख्ने कोसिस गर्नु होला, मैले सबै नलेखौँला है, नेट लेख्ने कोसिस चाहिँ गर्नु होला है त। कतिजनाले मिलाउनु भयो साथी है? सिक्नुहोस् है साथीहरू, यदि कन्फ्युज हुनुभएको छ भने केही छैन, आज कन्फ्युज हुनुहोस्, इक्जाममा कन्फ्युज नहुनुहोस्। यसको उत्तर भयो साथीहरू। अगाडि बढ्छु म है, अगाडि बढौँ। तपाईँहरूलाई थाहा छ नि साथीहरू, कर्कट रेखामा पर्ने देशहरूको नाम त थाहा छ नि तपाईँहरूलाई। कर्कट रेखामा पर्ने देशहरू एटलिस्ट पाउँछ, यसको नोट चाहिँ तपाईँहरूले पाउनुहुन्छ। कर्कट रेखा त्यो पनि एसियाका देशहरू चाहिँ तपाईँलाई याद हुनुपर्छ है साथीहरू। कर्कट रेखा एसियामा पर्ने देशहरू एकदम सजिलो छ। AEIOUMCB, AEIOUMCB ईलाई काटिदिनुहोस्। ए भनेको साउदी अरब अथवा अरब भनेर याद गर्नुहोस्, साउदी अरब। आई भनेको इन्डिया, ओ भनेको ओमान, यु भनेको युएई, यम भनेको म्यानमार, सी भनेको तपाईँको चाहिँ चाइना र बी भनेको बङ्गलादेश। AEIO MCB, AEIOU MCB। तपाईँले के काटिदिनु होला? ई काटिदिनु होला है। सजिलो छ यो। तपाईँको चाहिँ सबै केमा पर्ने देशहरू? तपाईँको चाहिँ कर्कट रेखालाई छुने देशहरू, यो कुरा ख्याल गर्नु होला है त। त्यसरी नै तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ हाम्रो भूमध्य रेखा छ, भूमध्य रेखालाई छुने देश एसियाका गुणगुण साथीहरू, एसियाका दुईटा देश छन्, एउटा तपाईँको चाहिँ इन्डोनेसिया, अर्को मालदिप्स। यति ख्याल गर्नु होला है त। अगाडि बढेँ म अर्को प्रश्नमा जाउँ है त साथीहरू। अब सबै भन्न लाग्यो भन्दा फेरि समय धेरै लाग्छ हैन। ल अर्को प्रश्न हेर्नुहोस्। Consider the following statements and choose the correct answer है। कन्सिडर the following statements, तलका कथनहरू विचार गर्नुहोस्। 180 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। दक्षिणी ध्रुव उत्तरी ध्रुवको तुलनामा कम ठन्डा छ। सबै देशको ग्रिनविच मिन टाइम एउटै छ। अरेबियन मरुभूमि संसारको सबैभन्दा ठुलो मरुभूमि हो। अङ्ग्रेजीमा पढ्ने साथीहरूले अङ्ग्रेजीमा पढ्नु होला। छिटोभन्दा छिटो जवाफ दिनुहोस्। 1 2 4 मात्र ठिक, 1 र 4 मात्र ठिक, 1 3 मात्र ठिक, 2 3 4 मात्र ठिक। ल छिटो छिटो भन्नुहोस्। तपाईँले यो प्रश्न चाहिँ पाउनुहुन्छ साथीहरू, यो प्रश्न चाहिँ म तपाईँलाई दिनेछु है। र यहाँ जति पनि कुराहरू लेखेको छ त्यो पाउनुहुन्छ। मैले केही कुरा बोलेको छु तर यहाँ लेखेको छैन भने त्यो चाहिँ टिपोट गर्नुहोस् होला है। ल यसको भन्नु होला साथीहरू, भन्नु होला। युट्युबका साथीहरूले पनि भन्नु होला छिटो छिटो, कसैले स्प्याम चाहिँ नगर्नुहोस् है। धेरै साथीहरू हुनुहुन्छ, स्प्याम चाहिँ नगर्नु होला है युट्युबमा। ल सी भन्नुभएको छ, स्वीकृतिज्यूले सी भन्नुभएको छ। छिटो छिटो गर्नुहोस् है साथीहरू, यति ढिलो गऱ्यो भने त तपाईँको चाहिँ हुँदै हुँदैन। सीबाट जाउँ हामी। 180 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ, बिल्कुलै ठिक छ। अन्तर्राष्ट्रिय तिथि रेखा भनेको तपाईँको चाहिँ 180 डिग्री तपाईँको चाहिँ देशान्तर, तपाईँको चाहिँ 0 डिग्री देशान्तर भनेको 0 डिग्री भनेको के हो साथीहरू? अन्तर्राष्ट्रिय तपाईँको चाहिँ के हो? समय रेखा है, इन्टरनेसनल टाइमलाइन। यो कुरा ख्याल गर्नुहोला। कुल 360वटा तपाईँको चाहिँ देशान्तर रेखाहरू छन् र देशान्तर रेखाहरू भनेको आधा आधा तपाईँको चाहिँ वृत्त हुन् है, अर्धवृत्त हुन्। यो पनि ख्याल गर्नुहोस्, देशान्तर रेखा भनेको अर्धवृत्त हुन्। The south pole is colder than the north pole. North pole भनेको तपाईँको चाहिँ हाम्रो उत्तरी ध्रुव, उत्तरी ध्रुवभन्दा दक्षिणी ध्रुव चिसो छ हो, किनकि उत्तरी ध्रुवभन्दा दक्षिणी ध्रुव के छ साथीहरू? ठुलो छ, बिल्कुलै ठिक छ, यो पनि ठिक छ। सबै देशको ग्रिनविच मिन टाइम एउटै हो, सबै देशले मानेको ग्रिनविच मिन टाइम एउटै छ। र Arabian desert is the largest desert in the world. संसारको सबभन्दा ठुलो डेजर्ट भनेको अरेबियन डेजर्ट हो र होइन। सुक्खामा हेर्ने भने तपाईँको चाहिँ सहारा र तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ ध्रुवीय अथवा तपाईँको चाहिँ चिसो तपाईँको चाहिँ डेजर्टमा अथवा चिसो मरुभूमिमा हेर्ने भए कुन चाहिँ हो साथीहरू? अन्टार्क्टिका अथवा कुमेरु। क्लियर छ साथीहरू है? तपाईँको चाहिँ चिसोमा हेर्ने भने कुन चाहिँ साथीहरू? अन्टार्क्टिका, अन्टार्क्टिका अथवा यसलाई के पनि भन्छ? कुमेरु पनि भनिन्छ। र सबैभन्दा तपाईँको चाहिँ चिसो र तपाईँको चाहिँ गरम अथवा तातोमा हेर्ने भने साथीहरू कुन चाहिँ हो? सहारा हो। अरेबियन डेजर्ट अथवा अरेबियन मरुभूमि भनेको एसियाको सबैभन्दा ठुलो मरुभूमि, एसियाको सबैभन्दा ठुलो मरुभूमि भनेको अरेबियन भनेपछि यो त गलत भयो। 1 2 3 सही, बाँकी गलत। 2 अप्सन, 1 र 2 4 होइन साथी, 1 2 3 सबै सही छ, मतलब 4 मात्र गलत छ। क्लियर हुनुहुन्छ साथीहरू? C is the correct answer. अगाडि बढौँ सम्पूर्ण साथीहरू, अगाडि बढौँ, अगाडि बढौँ, छिटो छिटो भन्नु होला। अर्को प्रश्न, निम्न मध्येमा व्यापारिक वायु अथवा ट्रेड वाइन कहाँ पाइन्छ? एकदमै राम्रो क्वेसन, तपाईँको चाहिँ सेक्सन अफिसरको पाठ्यक्रममै राखिएको क्वेसन हो यो। अगाडि बढौँ। निम्न मध्ये व्यापारिक वायु ट्रेड वाइन कहाँ पाइन्छ? एबोभ युरोप, युरोपको माथि, the Cape of Good Hope, Cape of Good Hope वरिपरि, एटलान्टिक महासागर, तपाईँको चाहिँ एटलान्टिक ओसनमा अथवा तपाईँको चाहिँ एटलान्टिक ओसनलाई के पनि भनिन्छ साथीहरू? तपाईँको चाहिँ आन्ध्र महासागर, आन्ध्र महासागर नेपालीमा। र तपाईँको चाहिँ आयनमण्डल अथवा ट्रपिक्सदेखि भूमध्य रेखासम्म। ल भन्नु साथी, यसको सही उत्तर, सही उत्तर छिटो गरौँ साथीहरू है। युरोपमाथि यस्तो हेर्नुहोस् है साथीहरू, तपाईँले एउटा कुरा चाहिँ के खानुहुन्छ, यो पृथ्वी हो साथीहरू है। र हावाको कुरा गर्दाखेरि साथीहरू 30 डिग्री 30 डिग्री एकदमै महत्त्वपूर्ण। यो 0 डिग्री भयो, 30 डिग्री नर्थ, 30 डिग्री साउथ, यो एकदमै महत्त्वपूर्ण। यो क्षेत्रलाई हामी के भन्छौँ साथीहरू? डोल्ड्रम्स भन्छौँ। यसलाई के भन्छौँ? सरी, हर्स ल्याटिट्युड। यसलाई हर्स ल्याटिट्युड भन्छौँ अथवा तपाईँको चाहिँ घोडा अक्षांश भन्छौँ। 30 डिग्री 30 डिग्री। यहाँबाट के हुन्छ साथीहरू? तपाईँको चाहिँ हावा बग्न थाल्छन् है। यताबाट इस्टबाट, पूर्वबाट पश्चिमतर्फ के गर्छन् साथीहरू? हावा बग्न थाल्छन्। यसलाई नै हामी के भन्छौँ साथीहरू? इस्टर्लिज भन्छौँ। र यसैलाई नै हामी के भन्छौँ साथीहरू? यसलाई इस्टर्लिज भन्छौँ। र यसैलाई नै हामी के भन्छौँ साथीहरू? ट्रेड वाइन भन्थ्यौँ। किनकि पहिला पहिला जमानामा तपाईँको चाहिँ यही हावाको सहयोगले व्यापार गरिन्थ्यो, त्यही भएर यसलाई ट्रेड वाइन भनिन्छ। यही हो इस्टर्लिज। तपाईँलाई के सोधेको छ? Trade wind. अब हेर्नुहोस्, 30 डिग्रीदेखि 30 डिग्रीसम्म यो कहाँ छ क्षेत्र? ट्रपिक्स। यो भयो ट्रपिक अफ क्यान्सर, यो भयो ट्रपिक अफ क्याप्रिकन। ट्रपिकदेखि भूमध्य रेखा भनेपछि तपाईँको चाहिँ एन्सर कुन चाहिँ आउनु पर्यो? डी आउनु पर्यो। कतिजनाले डी भन्नुभयो? यसको उत्तर डी हो। क्लियर हुनुहुन्छ साथीहरू? यहाँसम्म क्लियर हुनुहुन्छ? अझ म तपाईँलाई भन्छु, 60 डिग्री नर्थ, 60 डिग्री साउथ। यहाँबाट के हुन्छ साथीहरू? तपाईँको चाहिँ यहाँबाट तपाईँको चाहिँ यतातर्फ हावा बग्छ। यसलाई के भनिन्छ साथीहरू? पश्चिमबाट हावा बगेकोलाई यसलाई वेस्टर्लिज भनिन्छ। र यता पनि तपाईँको चाहिँ पश्चिमबाट तपाईँको चाहिँ हावा बग्छ, यसलाई पनि हामी के भन्छौँ? वेस्टर्लिज भन्छौँ। यो बिल्कुलै ख्याल गर्नु होला साथीहरू, बिल्कुलै ख्याल गर्नु होला, महत्त्वपूर्ण है। यो एक्जाममा तपाईँको चाहिँ पाठ्यक्रममै राखिएको प्रश्न हो। क्लियर छ? अगाडि बढिहालेँ। दक्षिणी गोलार्धमा एकदम महत्त्वपूर्ण प्रश्न है साथीहरू। June 21, which season starts after June 21 in southern hemisphere? दक्षिणी गोलार्धमा जुन 21 पछि कुन ऋतुको सुरुवात हुन्छ? स्क्रिन कसरी क्लियर छैन तपाईँको? सरी साथीहरू, स्क्रिन क्लियर छ कि छैन? हाम्रो विजेताज्यूले चाहिँ स्क्रिन क्लियर छैन भन्नुभएको छ। स्क्रिन क्लियर छैन, अब आज त चेन्ज गर्न मिल्दैन है। तपाईँको केही उ भएको होला, नेटको इस्यु होला, त्यसलाई हेर्नु होला। प्रश्न हेर्नु साथीहरू, दक्षिणी गोलार्धमा 21 जुनपछि कुन ऋतु सुरु हुन्छ? ल भन्नुहोस्, शरद ऋतु, ग्रीष्म ऋतु, वसन्त ऋतु, शिशिर ऋतु। इक्जाममा यस्तो प्रश्नले झुकाउँछ साथीहरू। वीरेन्द्रज्यू फोको डी। छिटो जाउँ है साथीहरू, 30वटा प्रश्न छन्, 6:30 हुन लागिसक्यो। फोको डी, सी भन्नुभएको छ, डी भन्नुभयो सुरजज्यूले। छिटो भन्नु है साथीहरू, हामी सबैलाई थाहा छ साथीहरू, 21 मार्च 23 सेप्टेम्बर, यो दुईटा डेट के हो साथीहरू? इक्विनक्स, सम्पात। यो दुईटा के हो साथीहरू? इक्विनक्स, सम्पात। सम्पात मतलब तपाईँको चाहिँ बराबर दिन र रात हुने, यो दुईटा दिन त हामीले यादै गर्नु पर्यो। त्यसपछि 21 जुन, 21 जुन सबैभन्दा लामो दिन कता? हाम्रोतर्फ उत्तरी ध्रुवमा। उत्तरी ध्रुवमा सबैभन्दा लामो दिन कहिले हुने? 21 जुन। भनेपछि दक्षिणी ध्रुवमा के हुने भयो साथीहरू? सबैभन्दा लामो रात। दक्षिणी ध्रुवमा तपाईँको चाहिँ के हुने भयो साथीहरू? लामो रात भनेपछि जाडो। कतिजनाले मिलाउनु भयो साथीहरू? कतिजना साथीहरूले यो सोच्नु भएको थियो? हेर्नुहोस् है साथीहरू, छिटो गरौँ है, सिक्नुहोस् है। यो इक्जाममा आइसकेको क्वेसन हो, इक्जाममा आइसकेको, मलाई जहाँसम्म लाग्छ नायब सुब्बामा आएको क्वेसन होला। क्लियर हुनुहुन्छ साथीहरू? हेर्नुहोस् है त, 21 जुन सबैभन्दा लामो दिन हाम्रोतर्फ, हाम्रोतिर मतलब नर्दर्न हेमिस्फियर उत्तरी गोलार्धमा सबभन्दा लामो दिन हुन्छ भने दक्षिणी गोलार्धमा सबभन्दा लामो रात हुन्छ। लामो रात भन्ने बित्तिकै जाडो, र त्यता के हुन्छ साथीहरू? जाडो ऋतु सुरु हुन्छ। क्लियर हुनुहुन्छ साथीहरू? यो क्लियर हुनुहुन्छ? अब दक्षिणी ध्रुवका देशहरू याद गर्नुहोस्। अब अहिले त दक्षिणी ध्रुव भनिदियो, भोलि तपाईँलाई अस्ट्रेलिया भनिदिएला, न्युजिल्यान्ड भनिदिएला अप्सनमा, नबुझ्नु भएको छ भने सोध्नुहोस्। चिल्ली भनिदिएला, अर्जेन्टिना भनिदिएला, अन्टार्क्टिका भनिदिएला, यी सबै देशहरू तपाईँको चाहिँ दक्षिणी ध्रुवमा छन्। र दक्षिणी ध्रुवमा तपाईँको चाहिँ 21 जुनमा जाडो हुन्छ, हाम्रोतर्फ गर्मी हुन्छ, यता जाडो हुन्छ। अब भोलि तपाईँलाई यसलाई अर्कै तरिकाले राखिदिएला। जुन 21मा तपाईँको चाहिँ उत्तरी ध्रुव भनेको के हुन्थ्यो साथीहरू? हाम्रोतर्फ गर्मी हुन्थ्यो। उत्तरी ध्रुव भनेको भयो नर्दर्न हेमिस्फियर भनेको भयो हाम्रोतर्फ गर्मी हुन्थ्यो, तर दक्षिणी ध्रुवमा ठ्याक्क उल्टो, त्यता जाडो सुरु। क्लियर छ साथीहरू यहाँसम्म? ल तपाईँको चाहिँ फोको डी। अगाडि बढे है त, अलिकति एक्टिभ रहनु होला साथीहरू। पाँचौँ प्रश्न, गर्मीमा पृथ्वीको तलका मध्ये कुन भाग अति नै तातो हुने गर्दछ? यो इक्जाममा आइसकेको प्रश्न हो साथीहरू, छिटो गर्नु है त, छिटो गरौँ। यो तपाईँ चाहिँ यता हाम्रो शिक्षा सेवा आयोगमा माविमा, मावि मतलब सेक्सन अफिसर लेभलको क्वेसन 2078 को, 2078 को सेक्सन अफिसर लेभलको क्वेसन। ल हेर्नुहोस् साथीहरू, सेक्सन अफिसर लेभलको क्वेसन हो है साथीहरू, माविमा सोधिएको छ र 2078 मा सोधिएको क्वेसन। गर्मीमा पृथ्वीको सबैभन्दा कुन भाग अति नै तपाईँको चाहिँ के हुन्छ, तपाईँको चाहिँ तातो हुन्छ भनेर सोधिएको छ। छोटा नागपुर प्लेटू, डेक्कन प्लेटू, केन्द्रीय उच्च भूमि, तिब्बतीय प्लेटू, यो सबै भारतका प्लेटूहरू हुन् साथीहरू। एउटा तिब्बतीय प्लेटू चाहिँ होइन, बाँकी सबै भारतीय प्लेटूहरू हुन्। 5 को बी। अब हेर्नुहोस् है साथीहरू, छोटा नागपुर प्लेटू, यसमा तपाईँको चाहिँ उडिसा, बङ्गाल छ, पश्चिम बङ्गाल, उडिसा, यी राज्यहरू छन्। अब इक्जाममा आएको प्रश्न हो है साथीहरू। डेक्कन प्लेटू भनेको तपाईँको तल तमिलनाडुतिर तर्फको, अथवा तपाईँको चाहिँ हाम्रो यता के छ यो कर्नाटका, यो तर्फको तपाईँको चाहिँ डेक्कन प्लेटू। संसारको सबभन्दा दोस्रो ठुलो प्लेटू पनि तपाईँको चाहिँ डेक्कन प्लेटू नै हो। तपाईँको चाहिँ प्लेटू भनेको के भनिन्छ यसलाई साथीहरू, प्लेटू है। ल, यो दोस्रो ठुलो प्लेटू हो साथीहरू। केन्द्रीय उच्च भूमि भनेको यो राजस्थान, दिल्ली, यो क्षेत्रहरू तपाईँको चाहिँ केन्द्रीय उच्च भूमि। र तिब्बतीय प्लेटू भनेको तिब्बतीय प्लेटू हामी सबैलाई थाहा छ, 25 लाख वर्ग किलोमिटरमा फैलिएको संसारको सबभन्दा तपाईँको चाहिँ ठुलो प्लेटू तिब्बतीय प्लेटू है। ल, यसको सही उत्तर के हुन्छ? ल हेर्नुहोस् है, म देखाइदिन्छु। ल हेर्नुहोस्, यो तपाईँको चाहिँ सेन्ट्रल प्लेटू हो सी, यो डेक्कन प्लेटू हो साथीहरू, डेक्कन प्लेटू यो हो है। त्यसपछि तपाईँको चाहिँ कर्नाटकातर्फको यो ठाउँ चाहिँ डेक्कन प्लेटू हो, यो छोटा नागपुर भयो, छोटा नागपुर। तिब्बतियन प्लेटू त यहाँ छ है। तिब्बतन प्लेटू भनेको म्यानमारमा छ, चाइनामा छ, नेपालमा छ। नेपालका तपाईँको चाहिँ सुदूरपश्चिम र कर्णालीका भूभागहरू तिब्बतन प्लेटूमा आउँछ। पाकिस्तान छ, इन्डिया छ, यी क्षेत्रहरूमा तिब्बतन प्लेटू फैलिएको छ है। ल, यसको एन्सर के हुन्छ साथीहरू? तपाईँको चाहिँ डेक्कन प्लेटू। सबभन्दा गर्मी हुने भनेको तपाईँको चाहिँ कुन चाहिँ क्षेत्र हो साथीहरू? तपाईँको चाहिँ डेक्कन प्लेटू है। यो याद गर्नुहोला, यो क्षेत्र तपाईँको चाहिँ एकदमै गर्मी हुन जान्छ है। तपाईँको चाहिँ कुन चाहिँ एन्सर आयो? बी है। यसको एन्सर के हुन आयो साथीहरू? बी। सबभन्दा ठुलो प्लेटू कुन चाहिँ हो साथीहरू? तिब्बतीय पठार है। प्लेटू भनेको पठार, यो याद गर्नुहोला कतिजना साथीहरू नेपाली माध्यमको। प्लेटू भनेको साथीहरू पठार। सबभन्दा गर्मी भनेको कुन चाहिँ हुन्छ साथी हो? तपाईँको चाहिँ डेक्कन प्लेटू। ठिक छ साथीहरू, यो भूभाग है, यो भूभाग तपाईँको चाहिँ एकदमै गर्मी हुन आउँछ। क्लियर छ? अगाडि बढौँ, अगाडि बढौँ साथीहरू। ल, जति पनि साथीहरूले तिब्बतीय प्लेटू भन्नुहुन्छ, यो सबभन्दा ठुलो प्लेटू हो, चिसो छ यो त है। तपाईँको चाहिँ नेपालको हिमालयभन्दा माथिका हुनु, यो त चिसो छ। चिसो भन्यो भने तिब्बतीय प्लेटू आउँछ है। अगाडि बढेँ है त। छैटौँ प्रश्न, which of the following atmospheric layers is called the transition zone? तलका मध्ये कुन चाहिँ वायुमण्डलीय तहलाई परिवर्तन मण्डल भनिन्छ? यो पनि इक्जाममा आएको क्वेसन, मलाई छिटो छिटो भन्नुहोस् त। खै ल छिटो छिटो भन्नुहोस् त साथीहरू, तलका मध्ये कुन चाहिँ वायुमण्डलीय तहलाई परिवर्तन मण्डल भनिन्छ? ल भन्नुहोस् त। परिवर्तनीय मण्डल, परिवर्तनीय मण्डल। निम्न मण्डल भनेको ट्रोपोस्फियर, जुन चाहिँ तपाईँको चाहिँ कतिसम्म फैलेको छ? 18 किलोमिटरसम्म फैलेको छ है। हाम्रो पृथ्वीको सतहदेखि 18 किलोमिटरसम्म फैलेको सबभन्दा तलको मण्डल निम्न मण्डल। मध्यमण्डल भनेको त्यसपछि 50 किलोमिटरसम्म फैलेको, तपाईँको चाहिँ निम्न मण्डल सिद्धेपछि 50 किलोमिटरसम्म चाहिँ तपाईँको कुन चाहिँ हुन्छ? मध्यमण्डल हुन्छ। स्ट्राटोस्फियर, सरी यो त होइन, यो 50 किलोमिटरसम्म यो हो। त्यसपछि 50 देखि 80 सम्म फैलेको मेसोस्फियर अथवा मध्यमण्डल। र तापीय मण्डल भनेको तपाईँको चाहिँ 80 देखि तपाईँको चाहिँ 400 किलोमिटरसम्म फैलेको तपाईँको कुन चाहिँ हो? थर्मोस्फियर। यसपछि के हुन्छ साथीहरू? बाह्य मण्डल सुरु हुन्छ। बाह्य मण्डल भनेको तपाईँको चाहिँ बाह्य अथवा यसलाई के पनि भन्छ? एक्जोस्फियर पनि भन्छ, अङ्ग्रेजीमा एक्जोस्फियर। यो भनेको 400 देखि 1000 किलोमिटरसम्म फैलेको ठाउँ हो। तपाईँलाई सोधेको छ साथीहरू प्रश्न, तलका मध्ये कुन चाहिँ वायुमण्डलीय तहलाई परिवर्तन मण्डल भनिन्छ? ल एन्सर दिनुहोस्। र यो प्रश्न कहिले आएको छ भनेर यो हाम्रो यता नायब सुब्बामा आएको छ साथीहरू यो प्रश्न, छिटो भन्नुहोस् है साथीहरू।
ल सिद्धेको रहेछ सर। ल छिट्टो भन्नुहोस् त साथीहरू, छिट्टो भन्नुहोस्। अब सबैजना साथीहरूलाई थाहा छ यो स्ट्राटोस्फियरमा के हुन्छ साथीहरू? ओजोन तह छ है। यसमा तपाईँको चाहिँ के छ? ओजोन तह छ। यो ख्याल गर्नुहोला, ओजोन तह कहाँ पाइन्छ? सन्तापमण्डलमा पाइन्छ। कति? 15 देखि 35 किलोमिटरसम्ममा पाइन्छ। ओजोन तह, ओजोनलाई केमा नापिन्छ? डब्सनमा नापिन्छ। 300 देखि 400 डब्सन छ है। डब्सन 100 डब्सनको कति हुन्छ साथीहरू? 100 डब्सनको कति हुन्छ? 1 mm हुन्छ, 1 मिलिमिटर हुन्छ। र तपाईँको चाहिँ सन्तापमण्डलले के काम गर्छ? जति पनि तपाईँको चाहिँ अल्ट्राभायोलेट रेजहरू, तपाईँको चाहिँ किरणहरू तपाईँको चाहिँ सूर्यबाट आउँछ, त्यसलाई तपाईँको चाहिँ के गर्छ? यसले सोच्ने काम गर्छ। यो त तपाईँको चाहिँ सन्तापमण्डलको काम भयो। अर्को कुरा, एन्सर छिटो छिटो लेख्नुहोस् है साथीहरू। तापीय मण्डल, तापीय मण्डलको बारेमा कुरा गर्ने भयो साथीहरू, तपाईँको चाहिँ यो भनेको यसमा सेटेलाइट्सहरू राखिन्छ। जति पनि तपाईँको चाहिँ उपग्रहहरू छ, जति पनि तपाईँको चाहिँ आर्टिफिसियल अथवा तपाईँको चाहिँ जति पनि तपाईँको चाहिँ आर्टिफिसियल सेटेलाइटहरू छ हाम्रो यही तापीय मण्डलमा हुन्छ। रेडियोको सेटेलाइटहरू, टेलिफोनका सेटेलाइट्सहरू सबै यसमा है, यो सेटेलाइट्सहरू है, सेटेलाइटहरू यसमा राखिन्छ, यो ख्याल गर्नुहोला। मेसोस्फियर, जति पनि तपाईँको चाहिँ उल्काहरू छन् है, उल्काहरू यहीँ नष्ट हुन्छन्। उल्का नष्ट गर्ने, उल्का भनेको मेटोर्सहरू है, मेटोर्सहरू यहीँ नष्ट हुन्छन्। निम्नमण्डल भनेको त निम्नमण्डल भइहाल्यो। यसको सही उत्तर के हो साथीहरू? खै त साथीहरू, यो तरिकाले त भएन नि त साथीहरू। यो एक्जाममा आएको क्वेसन हो, अब यो पनि तपाईँले गर्न सक्नुहुन्न त के भन्ने? तपाईँको चाहिँ वायुमण्डलीय तहमा परिवर्तन हुने भनेको निम्नमण्डल हो। मौसम परिवर्तन कुनमा हुन्छ? निम्नमण्डलमा हुन्छ। मौसम सबै परिवर्तन हुने, मौसम परिवर्तन, हावाहुरी लाग्ने, चट्याङ लाग्ने, तपाईँको चाहिँ बादल हुने, पानी पर्ने, सबै कुन चाहिँ हो? निम्नमण्डल हो। कति कति मिटर? 0 देखि 18 किलोमिटर तपाईँको चाहिँ ट्रोपोस्फियर। यो इक्जाममा आएको क्वेसन हो साथीहरू। 50 देखि 80 मेजोस्फियर, 0 तपाईँको चाहिँ अब यो निम्नमण्डल सिद्धेपछि स्ट्राटोस्फियर 50 सम्म पुग्छ। थर्मोस्फियर भनेको 80 देखि 400 सम्म। यसपछि भनेको तपाईँको चाहिँ एक्जोस्फियर, बाह्यमण्डल। र तपाईँको चाहिँ मौसम परिवर्तन कहाँ हुन्छ? यहीँ हुन्छ, निम्नमण्डलमा। त्यही भएर तपाईँलाई के भनेको छ? परिवर्तनशील मण्डल कुन चाहिँ हो? यही हो, किनकि मौसम परिवर्तन यही हुन्छ। ल ए हजुरको एन्सर दिनुभएको थियो, ल माथि गयो होला मैले, ल ठिक छ। हाम्रो शान्ति शर्माज्यूले एन्सर भन्नुभएको थियो। सबैजना साथीहरूले एन्सर भन्नुहोस् है, बिगारेर केही पनि हुँदैन। तपाईँलाई थाहा हुन्छ कि मैले बिगारेको छु, मतलब तपाईँले बिगार्नु भएको छ र त्यो तपाईँको लागि फाइदाजनक हो। यहाँ बिगार्नुहोस्, इक्जाममा नबिगार्नुहोस्। प्रश्न एकदमै राम्रा छन् साथीहरू है, सजिलो प्रश्न त मैले ल्याएकै छैन, सजिलो प्रश्न त तपाईँले जान्नु भएको छ, त्यसमा के प्रश्न गराउनु मैले? यस्तो प्रश्न गराउनु जुन चाहिँ तपाईँलाई झुक्क्याउन सक्छ, त इक्जाममा झुक्काउन सक्छ, र त्यस्तो प्रश्न गराउँदैछु जुन चाहिँ तपाईँलाई इक्जाममा आइसक्यो अथवा आउन सक्छ। यो पनि इक्जाममा आएको प्रश्न। ग्रुप 1 दिएको छ, ग्रुप 2 दिएको छ, लेभल 2 को क्वेसन छ। Death Valley, Caspian Sea, Aira peninsula, Europe, दक्षिण अमेरिका, अस्ट्रेलिया, उत्तर अमेरिका। ल भन्नुहोस् साथीहरू, यो ल भन्नुहोस्, यसको जोडा मिलाउनुहोस् त। बी भन्नुभएको छ, छिट्टो छिटो भन्नुहोस् है, तपाईँले छिटो गर्नुभयो भने म छिटो जान्छु। र हाम्रो युट्युबको साथीहरूले पनि हेर्नु होला। एउटा त अब डेथ भ्याली उत्तर अमेरिका, क्यास्पियन सी युरोप र एसिया, आयरा अस्ट्रेलिया, पेनिन्सुला दक्षिण अमेरिका पेनिन्सुला हो। यो त सजिलो भयो, क्लियर हुनुहुन्छ? यही हो। ल तपाईँहरूले कुन गर्नुभयो त? यो त बी त होइन त साथी, बी त होइन, सी रहेछ एन्सर साथीहरू। यस्तो जोसमा तपाईँले बी भनिदिनु भयो, मैले बी लेखिदिएँ है। डेथ भ्याली उत्तर अमेरिकामा, यो तपाईँको चाहिँ मोहावे है, उत्तर अमेरिकाको मोहावे, मोहावे अथवा यसलाई मोजावे पनि भन्छ है। यो तपाईँको चाहिँ मरुभूमिमा तपाईँको चाहिँ यो डेथ भ्याली रहेको छ। यो सँगै ग्रेट बेसिन, सोनोरन, त्यसपछि तपाईँ चिहुवाहुआन, यी चारवटा तपाईँको चाहिँ मरुभूमि कहाँ छन् साथीहरू? उत्तर अमेरिकामा छ। क्यास्पियन सी युरोप र तपाईँको चाहिँ एसियामा छ, युरोप र एसियामा। यो पनि भनिन्छ तपाईँको चाहिँ एसियाको सबभन्दा ठुलो तपाईँको चाहिँ सागर, तपाईँको चाहिँ एसिया र तपाईँको चाहिँ युरोपलाई छुन्छ, यो कुरा ख्याल गर्नु। एसियाको सबभन्दा ठुलो तपाईँको चाहिँ ताल भनेर पनि हामीले कसलाई चिन्छौँ? क्यास्पियन सीलाई चिन्छ। आएर अस्ट्रेलियाको एउटा मात्र तपाईँको चाहिँ के तपाईँको चाहिँ ताल, आएर ताल, र।
र पेनिन्सुला, दक्षिण अमेरिका पेनिन्सुला। पेनिन्सुला भनेको कस्तो भन्दाखेरि तिनतिरबाट तपाईँको चाहिँ जमिनले, तपाईँको चाहिँ पानीले घेरेको, तिनतर्फबाट पानीले घेरेको छ, त्यही भएर तपाईँको चाहिँ दक्षिण अमेरिका पेनिन्सुला। अर्को पेनिन्सुला अफ पेनिन्सुला अथवा पेनिन्सुलाले आएर के हो सर? आएर तपाईँको चाहिँ ताल हो साथीहरू है, ताल हो यो। र तपाईँको चाहिँ सेन्ट्रल अस्ट्रेलियामा छ, अस्ट्रेलियाको बिचो बिचमा तपाईँको चाहिँ यो ताल छ। यो डेथ भ्याली क्यालिफोर्नियामा हो, क्यालिफोर्नियाको वरिपरि हो है। यो तपाईँको चाहिँ मोहाबे तपाईँको चाहिँ उसमा छ, डेजर्टमा, मोहाबे डेजर्ट अथवा मोहाबे तपाईँको चाहिँ मरुभूमिमा चाहिँ यो तपाईँको चाहिँ डेथ भ्याली रहेको छ। केही छ सोध्नुपर्ने तपाईँलाई? भनिदिए त राजेन्द्रज्यू, भनेको छु त। केही छ तपाईँलाई यहाँ मैले भन्नुपर्ने, एक्सप्लेन गर्नुपर्ने केही छ मैले गरिदिनु पर्ने? डेथ भ्याली भनेको मोहाबे, मोहाबे भनेको उत्तर अमेरिकामा छ। उत्तर अमेरिकामा अरू पनि तपाईँको चाहिँ मरुभूमिहरू छन्, जस्तै तपाईँको चाहिँ सोनोरन छ, जस्तै तपाईँको चाहिँ चिहुआहुआन छ, अर्को तपाईँको चाहिँ ग्रेट बेसिन छ है। ती चारवटा तपाईँको चाहिँ मरुभूमिहरू छ, याद गर्नुहोला। र एउटा मरुभूमि तपाईँको चाहिँ त्यसमा डेथ भ्याली रहेको छ। संसारको सबभन्दा धेरै तापक्रम मापन गरेको ठाउँ डेथ भ्याली, यो ख्याल गर्नु है। ल अर्को रेड रक्स भएको ठाउँमा डेथ भ्याली छ कि? रेड रक्स भएको त तपाईँको चाहिँ क्यानवेन्सहरू हो, ग्रान्ड क्यानवेन हो है। ल क्लियर हुनुहुन्छ साथीहरू यहाँसम्म? ल ठिक छ, अगाडि बढ्छु है त। मेरो लेखेको क्लियर देखिँदैन, म एकदम राम्रोसँग लेखिदिन्छु है त। ठिक छ सन्तोषज्यू? अब स्लो लेख्यो भने भ्याउँदै भ्याउँदिनँ, मैले स्लो लेखेँ भने भ्याउँदिनँ। आठौँ प्रश्न सुरु गरौँ साथीहरू है, आठौँ प्रश्न सुरु गरौँ। Which is the correct order of the following countries from east to west है। पूर्वदेखि पश्चिमको क्रम भनेको छ र यो कुरा एकदमै राम्रोसँग गर्नु होला, किनकि नायब सुब्बा 2080 मा सोधिएको प्रश्न यही हो। ल पूर्वदेखि पश्चिम भनेको छ साथीहरू, पश्चिमदेखि पूर्व होइन, पूर्वदेखि पश्चिम भनेको छ। र याद गर्नुहोस् पूर्वमा के छ साथीहरू? जापान छ, कोरिया छ, त्यसपछि आउनु होला। ल भन्नु साथीहरू, सबैभन्दा पूर्वमा फटाफट एन्सर दिनुहोस्। युट्युबबाट हेर्ने साथीहरू पनि फटाफट एन्सर दिनुहोस्। मन परेको छ भने लाइक गर्नुहोस् र जति पनि साथीहरू एडमिसन गर्नु भएको छैन, यो सेक्सन अफिसरको लागि हो र नायब सुब्बाको लागि पनि साथीहरू तयारी गर्दै हुनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, सबैभन्दा तपाईँको चाहिँ पूर्वमा जापान, जापानपछि तपाईँको चाहिँ कोरिया, उत्तर कोरिया, दक्षिण कोरिया, कोरिया, त्यसपछि तपाईँको चाहिँ फिलिपिन्स है, तपाईँको चाहिँ पेसिफिक ओसन अथवा तपाईँको चाहिँ प्रशान्त महासागरमा के छ साथीहरू? फिलिपिन्स। अब कति सजिलो भयो साथीहरू, अरू त यादै गर्नु परेन, फिलिपिन्स तपाईँलाई याद हुनु पर्यो। Philippines, Vietnam, Laos, Myanmar, Bangladesh. Clear छ? क्लियर छ? यो तपाईँ चाहिँ 2080 नायब सुब्बामा आएको प्रश्न। तपाईँलाई यो त भनिदियो, तपाईँलाई अरू पनि भनिदिन सक्छ। कस्तो खाले भनिदिन सक्छ भन्दाखेरि यो त पूर्वी एसिया भयो, अर्को तपाईँको चाहिँ पश्चिम एसियाको पनि भनिदिन सक्छ, पश्चिम एसिया अथवा अरब देशहरूको, अरब देशको भनिदिन सक्छ, यो याद गर्नुहोला। अर्को सेन्ट्रल एसिया, सेन्ट्रल एसियाको क्रम भनिदिन सक्छ, यो त झनै महत्त्वपूर्ण है। सेन्ट्रल एसिया यो भनिदिन सक्छ, यो याद गर्नुहोस्। कि सेन्ट्रल एसियाको म लेखाइदिउँ साथी, साथी यसको बी भयो है, सबभन्दा सुरुमा फिलिपिन्स, त्यसपछि भियतनाम, भियतनामभन्दा अगाडि त अझ इन्डोनेसिया आउँछ, भियतनाम, लाओस, म्यानमार, बङ्गलादेश। ठिक छ, लेखाइदिउँ साथीहरू। सेन्ट्रल एसियाको यो मलाई लाग्छ महत्त्वपूर्ण छ। सेन्ट्रल एसियाको, सेन्ट्रल एसियामा पाकिस्तान त पर्दैन, अफगानिस्तानबाट सुरु गरौँ है। अफगानिस्तान सुरुमा तपाईँको चाहिँ के आउँछ? अफगानिस्तान। अफगानिस्तानपछि तपाईँको चाहिँ अझ यो अफगानिस्तान, अफगानिस्तान होइन, किर्गिस्तान, किर्गिस्तान, अफगानिस्तान, किर्गिस्तान, त्यसपछि टिए, टाटा टिए, तब चाहिँ तुर्कमेनिस्तान, तुर्कमेनिस्तान, अर्को तपाईँको चाहिँ पर्खिन है, पर्खिन भएन, एकछिन एकछिन, यसलाई म क्लियर गर्छु है, एकैछिन है साथी। सेन्ट्रल एसियामा हामी अफगानिस्तानबाट सुरु गरौँ है त। अफगानिस्तान पूर्वदेखि पश्चिम भनेको छ है। अफगानिस्तानबाट तपाईँको चाहिँ यतापट्टि के आउँछ? तपाईँको चाहिँ उज्बेकिस्तान, उज्बेकिस्तान, उज्बेकिस्तान अनि तुर्कमेनिस्तान, तुर्कमेनिस्तान। ल यो चाहिँ याद गर्नु होला है त, सेन्ट्रल एसियाका देशहरू है। अरबको पनि, अरबको तपाईँले लेखाउनुहुन्छ भने अरबबाट इरान, इराक, इरानपछि इराक आउँछ, इराकपछि तपाईँको चाहिँ जोर्डन आउँछ, जोर्डनपछि तपाईँको चाहिँ साउदी अरब आउँछ, साउदी अरबपछि तपाईँको चाहिँ रेड सीतर्फ तपाईँको चाहिँ इजरायल, चाहिँ साउदी अरब, इजरायल, इजरायल अनि इजिप्ट, इजिप्ट पनि अरबमै राख्छ है। इजरायल, रेड सी, इजरायलको चाहिँ एकचोटि हेर्नु, जोर्डन भनेपछि त यो त इजरायल त यता जोर्डनभन्दा यता आयो इजरायल, ल यहाँ आउँछ है इजरायल साथी। इरान, इराक, इजरायल, जोर्डन, इजरायलको ठ्याक्क माथि जोर्डन छ, जोर्डन, साउदी अरब, इजिप्ट है, यिनीहरू चाहिँ याद गर्नु है त। अगाडि बढौँ साथीहरू, अगाडि बढौँ। यही जोर्डनसँग सिरिया अनि जोर्डन, इजरायल यिनीहरू सँगसँगै छन् है, एकैतर्फतर्फ छन्। साउदी अरब भयो, साउदी अरबसँगै तुर्की सँगसँगै छ, तर इजिप्टले पनि आफूलाई अरब देश भन्छ, त इजिप्ट अन्तिममा है। यो पूर्वदेखि पश्चिमको। ल नौ प्रश्न, यो एकचोटि तपाईँहरूले पनि हेर्नु होला है, महत्त्वपूर्ण छ। Which is the correct order of deserts from largest to smallest है, ठुलोदेखि सानो भनेको छ, सजिलो प्रश्न छ। ल हेर्नुहोस् त, ठुलोदेखि सानो भनेको छ, सजिलो प्रश्न छ, एकदमै सजिलो प्रश्न छ, हेरेर पनि तपाईँले थाहा पाउनुहुन्छ। ठुलोदेखि सानो भनेको छ। ल भन्नुहोस् त, सी भन्नुभएको छ सम्पूर्ण साथीहरूले, आर्टिक, अरेबियन र तपाईँको चाहिँ गोबी। ल भन्नुहोस् त, ल सबभन्दा ठुलो यसमा तपाईँको चाहिँ कुन चाहिँ? आर्टिक 1.39 करोड, अरेबियन भनेको तपाईँको चाहिँ कति छ? तपाईँको चाहिँ 27 लाख, 27 लाख, र गोबी भनेको कति छ? 12.95 लाख है। तपाईँको चाहिँ कुन चाहिँ उत्तर आयो? सी आयो है। संसारको सबभन्दा ठुलोमा हेर्ने भने तपाईँको चाहिँ सबभन्दा ठुलो अन्टार्क्टिका, नेपालीमा लेखिदिनुपर्छ र साथीहरू, सुमेरु, सुमेरु, आर्टिक, सहारा, फोर्थमा तपाईँको चाहिँ अस्ट्रेलियन, ग्रेट अस्ट्रेलियन है साथीहरू, ग्रेट अस्ट्रेलियन, ग्रेट अस्ट्रेलियन। अस्ट्रेलियाका तपाईँको चाहिँ पाँचवटा तपाईँको चाहिँ के छन्? तपाईँको चाहिँ त्यहाँ मरुभूमिहरू छ। त्यो पाँचवटाको एकमुष्ट गऱ्यो भने तपाईँको चाहिँ ग्रेट अस्ट्रेलियन चौथोमा आउँछ, पाँचौँमा तपाईँको चाहिँ अरेबियन, अरेबियन तपाईँको चाहिँ मरुभूमि। यसरी चाहिँ तपाईँहरूले याद गर्नु होला है साथीहरू, ठिक छ। वेस्ट टु इस्ट नै भन्छ सर, त्यसैलाई नै वेस्ट टु इस्ट गरिदिनुहोस् न। तपाईँको चाहिँ पहिला इजिप्ट गरिदिनुहोस्, त्यसपछि तपाईँको चाहिँ साउदी अरब गरिदिनुहोस्, त्यसरी जानुहोस् न राजेशज्यू, हुन्छ, गर्न सकिन्छ राजेशज्यू, ठिक छ। यसरी चाहिँ पाँचवटा तपाईँको चाहिँ सबभन्दा ठुला। एसियाको हेर्ने भने सबभन्दा ठुलो तपाईँको चाहिँ अरेबियन भइहाल्यो एक नम्बरमा, दोस्रोमा गोबी हो एसियामा है साथीहरू। एसियामा याद गर्दाखेरि सबभन्दा ठुलो अरेबियन। भोलि एसियाको मात्र सोधिदिएला रे, एसियाको मात्र सोध्न सक्छ कि सक्दैन? सोध्न सक्छ नि होइन साथीहरू। ल दोस्रोमा गोबी, तेस्रोमा काराकुम, काराकुम है, थार भनेर याद नगर्नुहोस् अहिले, काराकुम है, तेस्रोमा काराकुम, चौथोमा तपाईँको चाहिँ किजिलकुम, किजिलकुम, किजिलकुम चौथोमा, त्यसपछि पाँचौँमा तक्लामकान, तक्लामकान, बल्ल छैटौँमा तपाईँको चाहिँ 3 लाख वर्ग किलोमिटरमा फैलिएको छ, छैटौँमा तपाईँको चाहिँ हाम्रो थार। ल सार्कको मरुभूमि पनि भनेर चिनिन्छ थार। सबभन्दा ठुलो अरेबियन, गोबी, काराकुम, त्यसपछि तपाईँको चाहिँ किजिलकुम, तक्लामकान अनि थार है। यो पनि याद गरेर बस्नु, सेक्सन अफिसरको तयारी गर्दै हुनुहुन्छ त यति त याद गर्नुहोस्, ठिक छ। एटलिस्ट केही नभए नि अरेबियन र गोबी चाहिँ याद गर्नुहोस्, सबभन्दा ठुलो अरेबियन, त्यसपछि गोबी, यति त याद गर्नुहोस्, बाँकी त हेर्नु होला, ठिक छ। ल अगाडि बढेँ है त, यो भयो संसारको, यो एसियाको। अगाडि बढेँ, यो पनि प्रश्न इक्जामकै। कम्पोस्ट र लायोनोस उष्ण प्रादेशिक साभाना घाँसे मैदानहरू सामान्यतः कहाँ पाइन्छ? के म छिटो त बोलेको छैन नि साथीहरू, एकचोटि मलाई भनिदिनुहोस् है, किनकि मैले ढिलो बोलेँ भने तपाईँको चाहिँ मैले भ्याउँदिनँ फेरि। ल भन्नुहोस् है, अन्टार्क्टिक मरुभूमि हो र? हो नि साथी है, चिसो मरुभूमि हो नि। मरुभूमिको तपाईँको चाहिँ डिफिनेसन, मरुभूमिको परिभाषा के छ? जहाँ वर्षा हुँदैन, जहाँ तपाईँको चाहिँ के हुँदैन, तपाईँको चाहिँ कुनै पनि घाँस हुँदैन अथवा पैदावार हुँदैन, यही छ तपाईँको चाहिँ मरुभूमिको परिभाषा। र आर्टिक र तपाईँको चाहिँ कुमेरु र सुमेरु, अन्टार्क्टिक र आर्टिकमा दुवैमा तपाईँको चाहिँ जमिन त हो तर त्यसमा हिउँ छ, वर्षा हुँदैन र तपाईँको चाहिँ त्यहाँ कुनै पनि भेजिटेसन हुँदैन। क्लियर हुनुहुन्छ? 10 को सी भन्नुभएको छ, कम्पोस र ल्यानोस उष्ण प्रादेशिक साभाना घाँसे मैदानहरू सामान्यतया कहाँ पाइन्छ? अब हेर्नुहोस् है त, यो जुन चाहिँ ल्यानोस अथवा लानोस भनिन्छ यो भेनेजुएलामा पाइन्छ, भेनेजुएलामा। यो जुन चाहिँ क्याम्पोस छ साथीहरू, यो सब ट्रपिकल है, सब ट्रपिकल हो। यसलाई तपाईँको चाहिँ सब ट्रपिकल भनेर याद गर्नुहोस्, सब ट्रपिकल घाँसे मैदान, सब ट्रपिकल घाँसे मैदान। र क्याम्पोस भन्ने घाँसे मैदान तपाईँको चाहिँ ठुलो छ है, क्याम्पोस भन्ने घाँसे मैदान के छ साथीहरू? ठुलो छ। र अर्को तपाईँको चाहिँ यो दुइटै कहाँ पाइन्छ? तपाईँको चाहिँ लानोस भन्ने बित्तिकै तपाईँको चाहिँ कहाँ भयो? दक्षिण अमेरिका भयो। यो त तपाईँलाई सजिलो भइहाल्यो। अस्ट्रेलियामा पाइने घाँसे मैदानहरू कुन हो साथीहरू? डाउन्स। यहाँ तपाईँको चाहिँ अस्ट्रेलियन सभाना पनि पाइन्छ है, अस्ट्रेलिया सभाना। नेपालीमा भएको साथीहरूलाई अलिकति गाह्रो भयो कि है। अफ्रिकामा के पाइन्छ घाँसे मैदान? सभाना, सभानै भन्छ यसलाई, घाँसे मैदानलाई SAVANA savanna घाँसे मैदान भन्छ। अर्को एउटा वेल्स भन्ने घाँसे मैदान पनि छ। यो वेल्स भन्ने घाँसे मैदान साथीहरू कहाँ हुन्छ साथीहरू? दक्षिण अफ्रिकामा छ। यो ख्याल गर्नुहोस्, दक्षिण अफ्रिका। अफ्रिकाको घाँसे मैदान भनेर सभानालाई चिन्ने हो, तर दक्षिण अफ्रिकाको घाँसे मैदान वेल्स हो। यो बिल्कुलै याद गर्नुहोस्। साउथ अमेरिका भइहाल्यो, लानोस र काम्पोस। र अर्को तपाईँको चाहिँ एसिया, एसियाको घाँसे मैदान कुन चाहिँ हुन्छ साथीहरू? यो त मन्चुरियन घाँसे मैदान, सुन्नुभएको छ मन्चुरियन घाँसे मैदान? मन्चुरियामा पाइने, मन्चुरिया भनेको रसिया र चाइना, मन्चुरियन घाँसे मैदान, यो पनि ख्याल गर्नुहोस्, मन्चुरियन घाँसे मैदान। र अर्को स्टेपिज, स्टेपिज, स्टेपिज त घाँसे मैदान कसको पनि हो साथीहरू? तपाईँको चाहिँ युरोपको पनि हो। युरोपको पनि घाँसे मैदान के हो साथीहरू? स्टेपिज हो। र तपाईँको चाहिँ युरोपमा एउटा अझ घाँसे मैदान छ, पुस्ताज। ल मलाई भन्नुहोस् त साथीहरू, पुस्ताज घाँसे मैदान कहाँ छ? पुस्ताज घाँसे मैदान कुन चाहिँ देशमा पाइन्छ मलाई भन्नुहोस् त? हजुर स्टेपिज। हजुर पम्पास, पम्पास तपाईँको चाहिँ दक्षिण अमेरिकाको, दक्षिण अमेरिकाको अर्को घाँसे मैदान पम्पास घाँसे मैदान, यो पनि ख्याल गर्नु होला। मैले तपाईँलाई सोधेँ पुस्ताज घाँसे मैदान कुन चाहिँ महादेशमा पाइन्छ? ल महादेशै भन्नुहोस्, कुन चाहिँ महादेशमा पाइन्छ? युरोपमा पाइन्छ। र पुस्ताज भनेको हङ्गेरी, हङ्गेरीमा पाइने घाँसे मैदानलाई हामी पुस्ताज। क्लियर छ साथीहरू? क्रोसिया, हङ्गेरी, यही वरिपरि तपाईँको चाहिँ के पाइन्छ? हामीले तपाईँको चाहिँ पुस्ताज घाँसे मैदान पाउँछौँ। ठिक छ। सभाना एन्ड सभानामा फरक छ? छैन, एउटै हो। सभाना र सभाना एउटै हो है साथीहरू, सभाना र सभाना एउटै हो। क्लियर हुनुहुन्छ? छ? केही सोध्न छ यसमा? छैन भने म अगाडि बढेँ है साथीहरू, समय कम छ मसँग, अगाडि बढिहाल्नुपर्ने जरुरी छ। मन्चुरिया घाँसे मैदान चाहिँ याद गर्नु होला है। ल अर्को प्रश्न, सुमेरु महासागरले कुन कुन राष्ट्रलाई छुन्छ? यो खरिदारमा सोधिएको क्वेसन हो, पुरानो प्रश्न हो साथी, 2068मा खरिदारमा सोधिएको प्रश्न, खरिदारमा सोधेको प्रश्न हो है। सुमेरु, सुमेरु भन्ने बित्तिकै आर्टिक, नेपालीमा रहेनछ। आर्टिकले कुन कुन देशलाई छुन्छ भनेर सोधेको छ। ल भन्नुहोस्, आर्टिकले कुन चाहिँ देशलाई छुन्छ भनेर दिएको छ प्रश्न। यो खरिदार 2068को क्वेसन हो। आर्टिक भन्ने बित्तिकै उत्तरी ध्रुवमा हेर्नुहोस्, उत्तरी ध्रुवमा कुन कुन देशहरू छ हेर्नुहोस्। युएसए र रसिया त तपाईँले यादै गर्नु परेन, युएसए रसिया दुइटालाई छुन्छ, क्यानाडालाई छुन्छ, त्यसपछि तपाईँको चाहिँ छुने भनेको आइसल्यान्डलाई छुन्छ, डेनमार्कलाई छुन्छ, नर्वेलाई छुन्छ, यही त देशहरू हुन् होइन र? तपाईँको चाहिँ क्यानाडा, डेनमार्क, नर्वे, आयरल्यान्ड, यही त भयो। Canada, Denmark, Norway, Italy, Italy त यहाँ छैन, इटली कहाँ छ? तपाईँको चाहिँ यो त इटली भूमध्य सागरलाई छुन्छ यसले त। Canada, Denmark, Norway, Switzerland, Switzerland त तपाईँ चाहिँ ऊ हो, तपाईँ चाहिँ ल्यान्डलक कन्ट्री हो, भूपरिवेष्टित राष्ट्र हो, यो अलि गलत भयो। Canada, Denmark, Norway, Colombia, Colombia पनि भएन। भनेपछि तपाईँको चाहिँ के भयो? एक नम्बर भयो। म फेरि भनिदिन्छु, सुमेरुलाई छुने कुन कुन साथीहरू? युएसए, क्यानाडा, त्यसपछि तपाईँको चाहिँ आउने भनेको डेनमार्क, आयरल्यान्ड, नर्वे, कुनै छुट्यो भने मलाई भन्नु है त। आइसल्यान्ड भयो, आइसल्यान्ड, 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 आयरल्यान्ड दुइटै। यो आइसल्यान्ड हो है साथीहरू, आयरल्यान्ड होइन आइसल्यान्ड हो है, अप्सनमा आइसल्यान्ड थियो, आइसल्यान्ड। ठिक छ साथीहरू, 11 को ए। क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ? अगाडि बढौँ। रसिया नि छ, रसिया, रसिया छ। अर्को कुरा नि ख्याल गर्नुहोस् है साथीहरू, यो भयो सुमेरु। कुमेरुले कुन कुनलाई छुन्छ भन्दाखेरि कुमेरुले कुनै पनि देशलाई छुन्न है, यो पनि ख्याल गर्नुहोस्, कुमेरुले कुनैलाई पनि छुँदैन है, यो याद गर्नु होला। हजुर हजुर कमेन्ट हेरिरहेको छु हिमांशु शाहज्यू है, हेरेको छु है। ल अर्को प्रश्न, विश्वका प्रमुख सागरहरूमध्ये ठुलोदेखि सानोको क्रम कुन ठिक छ? यो सेक्सन अफिसरमा आएको प्रश्न हो। हेर्नुहोस् साथीहरू, ग्रिनल्यान्ड हो तर ग्रिनल्यान्ड देश होइन नि त साथी। ल गर्नुहोस्, एमङ the world's ग्रिनल्यान्डलाई पनि छुन्छ है सन्देशज्यू, छुन्छ। ल यो तपाईँ चाहिँ सेक्सन अफिसरमा आइसकेको क्वेसन हो, 2073 आएको क्वेसन, पुरानो क्वेसन हो यो। ल भन्नुहोस्, भूमध्य सागर, क्यारेबियन सागर, पूर्वी चीन सागर, दक्षिण चीन सागर, दक्षिणी चीन सागर, क्यारेबियन सागर, पूर्व चीन सागर, भूमध्य सागर, दक्षिणी चीन सागर, क्यारेबियन सागर, भूमध्य सागर, पूर्व चीन सागर। दक्षिण चीन भनेको साउथ चाइना सी, क्यारेबियन भनेको क्यारेबियन भइहाल्यो, भूमध्य भनेको मेडिटेरेनियन सी, यो भनेको मेडिटेरेनियन सी। ल भन्नुहोस् सम्पूर्ण साथीहरूले, ल भन्नुहोस्, अन्टार्टिकालाई छुँदैन कसैले नि है, मैले हेरिरहेको छु हिमांशुज्यू। ल यसको एन्सर के भयो साथीहरू? सी। सबभन्दा ठुलो कुन चाहिँ हो? दक्षिण चीन सागर। यसको पनि क्रम लेखिदिउँ, यसको पनि क्रम लेखिदिउँ साथीहरू, ठुलोदेखि सानो। अब भोलि सानोदेखि ठुलो भनिदिएला, त्यो पनि हेर्नु होला है। यसको पनि म क्रम लेखिदिन्छु है त। एक नम्बरमा अङ्ग्रेजीमा लेखिदिन्छु South China Sea, South China Sea. दुई नम्बरमा तपाईँको चाहिँ क्यारेबियन सी, तिन नम्बरमा तपाईँको चाहिँ मेडिटेरेनियन सी, भूमध्य सागर। चार नम्बरमा, अब यो चार नम्बरमा आएर तपाईँहरू अड्किनुहुन्छ, यो हो साथीहरू बियरिङ सी। बियरिङ सी भनेको तपाईँको चाहिँ रुस र तपाईँको चाहिँ अमेरिकालाई छुट्याउने सागर यही हो। यो पनि ख्याल गर्नुहोस् है, यो पनि ख्याल गर्नुहोस्। 4 5 यो भनेको गल्फ अफ मेक्सिको, जुन चाहिँ अहिले चर्चामा रहेको छ साथीहरू, यो पनि ख्याल गर्नु होला। अमेरिकाले यसलाई गल्फ अफ अमेरिका राख्ने भनेर भनेको छ है, गल्फ अफ मेक्सिको। पाँचवटा भयो। छैटमा तपाईँको चाहिँ सी अफ ओस्तोक, ओस्तोक यो तपाईँको चाहिँ पूर्वमा छ है, जापाननिर छ ओस्तोक। 6 7 तपाईँको चाहिँ बल्ल आएर इस्ट चाइना सी, यिनीहरू याद गर्नु होला है साथीहरू, इस्ट चाइना सी। ल मैले सातवटासम्म लेखिदिएँ, ठिक छ। अब यो तपाईँ चाहिँ उहाँले टाइपिङ गर्ने बेलामा यसलाई अलग्गै लेख्नुभयो होला, टाइपिङ गर्ने बेलामा हल्का भयो होला, ठिक छ। गर्न सकिन्छ साथीहरू, यत्तिको गर्न सकिन्छ। अगाडि बढौँ, अर्को प्रश्न गरौँ है त। ल 13औं प्रश्न, भ्याइँदैन कि क्या हो? ल नाइल, गङ्गा, मिसिसिपी, भोल्गा, मेक्सिकोको खाडी, भूमध्य सागर, क्यास्पियन सागर, बङ्गालको खाडी, कुन चाहिँ कहाँ गएर तपाईँ चाहिँ ड्रेन हुन्छ अथवा त्यसको अन्तिम बिन्दु कुन चाहिँ त्यो सोधेको छ। नाइलको अन्तिम बिन्दु, गङ्गाको अन्तिम बिन्दु, मिसिसिपीको अनि भोल्गाको अन्तिम बिन्दुहरू सोचेको छ, तपाईँलाई जोडा मिलो भनेको छ है। ल गर्नुहोस् त यो प्रश्न, यो प्रश्न छिटो छिटो गर्नुहोस् है। ल प्रश्न छिटो छिटो गर्नुहोस्, सजिलो छ यो प्रश्न। ए भन्नुभएको छ, म ए नै राखेर हिँड्छु। नाइल भनेको भूमध्य सागरमा निस्किन्छ, गङ्गा भनेको त चाहिँ यता बङ्गालको खाडीमा, मिसिसिपी भनेको मेक्सिको खाडी र भोल्गा भनेको क्यास्पियन सागर। सजिलो छ है, सजिलो छ, सबै साथीहरूले मिलाउनु भयो। यो पनि तपाईँको इक्जाममा आएको क्वेसन हो, यो ख्याल गर्नु होला है त। ल ठिक छ, ठिक छ, यो त सजिलो भयो। तपाईँलाई म एउटा सोध्छु है त, अहिले सोधौँ कि पछि सोधौँ? अर्को एउटा पनि ख्याल गर्नु होला, यो तपाईँको चाहिँ जस्तो नाइल भूमध्य सागरमा निस्किने भनेको एउटा नाइल हो, यताबाट गङ्गा बङ्गालको खाडीमा, गङ्गा मात्र, त्यसपछि मिसिसिपी मेक्सिको खाडी, मेक्सिको खाडीमा रियो ग्रान्दे नदी पनि निस्किन्छ है साथीहरू, रियो ग्रान्दे नदी, रियो ग्रान्दे नदी पनि तपाईँको चाहिँ मेक्सिको खाडीमा गएर मिसिन्छ। र क्यास्पियन सागरमा भोल्गा, भोल्गा सहित तपाईँको चाहिँ अर्को उराल नदी, उराल नदी पनि यहीँ गएर मिसिन्छ क्यास्पियन सागरमा। ठिक छ। क्यास्पियन सागरको बारेमा अर्को जानकारी, यो महत्त्वपूर्ण छ, यो युपिएससीमा आइसकेको क्वेसन हो। क्यास्पियन देहायमध्ये कुन चाहिँ देशले क्यास्पियन सागरलाई छुँदैन भनेर सोधेको छ है। तपाईँहरूले टिका भनेर याद गर्नुहोस् है, टिका, क्यास्पियन सागरलाई टिका, TIKAR, टिकार। टीबाट तुर्कमेनिस्तान, तुर्कमेनिस्तान यो युपिएससीमा सोधिएको क्वेसन हो। आईबाट इरान, केबाट तपाईँको चाहिँ कुन चाहिँ देश आउँछ? यो आउँछ तपाईँको चाहिँ ताजिकिस्तान, यो याद गर्नु होला, ताजिकिस्तान, ताजिकिस्तान। एबाट अजरबैजान, यो युपिएससीमा आएको क्वेसन हो। र आरबाट रसिया। टिकार भनेर याद गर्नु, टिका आर भनेर याद गर्नुहोस् है, टिका अनि आर, आरमा टिका भनेर याद गर्नुहोस्। अथवा राधालाई टिका के हुनसक्छ, राजु सरलाई टिका, जे पनि हुनसक्छ, त्यो भनेर याद गर्नु होला। क्यास्पियन सागरलाई छुने चाहिँ देशहरू पनि याद गर्नुहोस् है, यो युपिएससीमा आएको क्वेसन हो। भ्याइयो साथीहरू, अगाडि बढौँ, आधासम्म त पुगियो। ल हेर्नुहोस्, 50वटा क्वेसन हामीले कसरी गर्ने? ल एकछिन भन्नुभएको छ, ल छिटो छिटो टिपोट गर्नुहोस् त। क्यास्पियन सागरलाई छुने, भूमध्य सागरलाई छुने त धेरै देशहरू छ है, भूमध्य सागरलाई छुने त धेरै देशहरू छ। एसियाको छुने देशहरू छ भन्यौँ, एसियन देशहरू तुर्कीले छुन्छ, सिरियाले छुन्छ, साइप्रसले छुन्छ, यता हाम्रो तपाईँको चाहिँ इजरायलले छुन्छ, प्यालेस्टाइनले छुन्छ है, ल लेबननले छुन्छ। छुने छुने छुनेको कुरा गर्दैछु, यी सबै छुने देशहरू हुन्। भूमध्य सागरलाई छुने देशहरू एसियाको चाहिँ याद गर्नु होला। नेक्स्ट सर, हस् नेक्स्ट गरौँ है त। ल अगाडि सर है त, म बङ्गालको खाडी, ल ठिक छ, अगाडि बढेँ है त। साइप्रसले आफूलाई युरोपमा पनि राख्छ, तर भूमि चाहिँ साइप्रस खासमा ऊ हो साथी, द्वीप हो, भूमध्य सागरमा रहेको द्वीप हो। अगाडि बढेँ है त। 14 प्रश्न, उत्तर अमेरिकाको रकी पर्वतबाट उत्पत्ति भएको प्रमुख नदी कुन कुन हुन् भनेर सोधेको छ। रकी माउन्टेन्सबाट निस्केको तपाईँको चाहिँ क्वेसन के थियो यसको भनेर भन्नुभयो, छोडिदिनु साथी अब। ल रकी माउन्टेन्सबाट निस्केका पर्वतको चाहिँ नदीहरू भनेको छ, कुन चाहिँ हो भनेको छ कि होइन भनेको छ, कुन कुन हो भनेर सोधेको छ। ल हेर्नुहोस्, Mississippi, Missouri, Colorado, Rio Grande, Columbia. 1 2 3 हो, 1 3 5 हो, 1 2 3 4 हो, पुरै हो। ल सोधेको छ साथीहरू, कुन कुन हो भनेर सोधेको छ है। त्यत्तिकै जवाफ नदिनु होला है, त्यत्तिकै जवाफ नदिनु होला, त्यत्तिकै जवाफ नदिनु होला है। यो नायब सुब्बामा सोधिएको प्रश्न हो साथीहरू है, यो नासुमा सोधिएको प्रश्न हो 2075मा, 2075 नासुमा सोधिएको प्रश्न हो। ल रकी माउन्टेन्सबाट निस्किने हेर्नुहोस्, मिसिसिपी त निस्किँदैन, मिसिसिपी कहाँबाट निस्किन्छ? मिनेस्ता भन्ने तपाईँको चाहिँ मिनेस्ता, मिनेस्ता भन्ने तपाईँको चाहिँ एउटा ताल छ, मिनेस्ता तालबाट यो निस्किन्छ, यो त होइन। मिसौरी हो, मिसौरी हो। कोलोराडो उता तपाईँको चाहिँ तपाईँको चाहिँ क्यालिफोर्निया, गल्फ अफ क्यालिफोर्नियामा गएर मिसिन्छ, कोलोराडो हो। रियो ग्रान्दे होइन, रियो ग्रान्दे होइन। र तपाईँ चाहिँ कोलम्बिया हो, कोलम्बिया त कोलम्बिया तालबाट निस्किन्छ, र कोलम्बिया ताल कहाँ छ तपाईँको? तपाईँ चाहिँ रकी माउन्टेन्समा छ। त 2 3 5 कहाँ छ? होइन, यो 2 3 5 हो, 1 2 1 3 5 होइन, 2 3 5। ल बी यसको एन्सर भयो है, अप्सनै गलत रहेछ साथीहरूले, फेरि भन्नु होला अप्सन गलत रहेछ। क्लियर हुन्छ साथीहरू? 2 3 5 हो है त्यो, यो गलत रहेछ, 2 3 5। अगाडि बढेँ है त। ग्रेट लेक्स भन्नाले कुन कुन तालहरूलाई जनाउँछ? ग्रेट लेक्स यो उत्तर अमेरिकाको ताल हो, ग्रेट लेक्स। ग्रेट लेक्स भनेर कुन चाहिँ ताललाई जनाउँछ भनेर यो सेक्सन अफिसर सिटिभिटीको सेक्सन अफिसरमा सोधिएको प्रश्न 2079मा, 2079 चाहिँ सिटिभिटी सेक्सन अफिसरलाई सोधेको प्रश्न। ल भन्नुहोस्, नेपालीमा पढ्दा पनि हुन्छ। Baikal, Victoria, Caspian, Ontario, Superior, Michigan, Victoria, Caspian, Suez, Superior, Maracaibo हो यो, Maracaibo, Suez, Baikal, Huron, Michigan, Superior, Michigan, Huron, Erie, Ontario. कुन चाहिँ साथीहरू? डी है, डी। अब सेक्सन अफिसरको साथीहरूलाई अब हेर्नुहोस् है, तपाईँलाई यहाँबाट प्रश्न आएको छ भने पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्वको क्रम सोधिन सक्छ, यो त तपाईँलाई याद भयो है।
पश्चिमदेखि पूर्व, पूर्वदेखि पश्चिमको क्रम तपाईँलाई सोधिन सक्छ, त्यो पनि याद गर्नुहोस् है। पूर्वदेखि पश्चिमको क्रम है, पश्चिमबाट पूर्व, पश्चिमबाट पूर्व याद गर्नुहोला। सबैभन्दा अन्तिममा सुपरियर, सुपरियर, दुईमा मिसिगन, मिचिगन, मिचिगन लेखेको छ, तिनमा हुरोन, हुरोन है साथीहरू, यो हुस्न भएछ, हुरोन, हुरोन, चारमा इरी र पाँचमा ओन्टारियो। यो नै तपाईँको चाहिँ पूर्वदेखि पश्चिमको क्रम हो। यही रहेछ त, ल यही क्रम रहेछ त, पश्चिमदेखि पूर्वको। ए वाला के हो सर? यो सुपरियर हो, यही हो, यही क्रम हो है साथीहरू, पूर्वदेखि पश्चिमदेखि पूर्वको क्रम, यो पनि याद गर्नुहोस् है त। ल धन्यवाद साथीहरू, यसको एन्सर डी हुन जान्छ। अर्को प्रश्न, 16औं प्रश्न, ल हेर्नुहोस्, यतापट्टि एन्जल, ट्रुगेला, ताकाकावा भनेपछि यता तपाईँको चाहिँ झरनाहरू नाम दिएको छ, यतापट्टि देश भनेको छ। ल मिलाउनुहोस् साथी, संसारका प्रमुख झरनाहरू तपाईँलाई याद हुनुपर्छ। कहाँबाट सुरु गर्नुहोस्? भिक्टोरिया फल्सबाट सुरु गर्नुहोस्। भिक्टोरिया, यो तपाईँको चाहिँ कहाँ छ? जिम्बावे, जिम्बावे र जाम्बियाको बिचमा छ। यो प्रश्न इक्जाममा आइसकेको छ है, यो ख्याल गर्नुहोस्। भिक्टोरिया फल्स कहाँ पर्दछ भनेर क्वेसन सोधिसकेको छ। तपाईँहरू भन्नु होला यो प्रश्न आएको छ, यो प्रश्न आएको छ, लुम्बिनी प्रदेश 2079मा आएको यो प्रश्न। तपाईँहरू छिटो छिटो मिलाउनुहोस् है। ल अर्को एकदमै तपाईँको चाहिँ प्रख्यात प्रश्न तपाईँको चाहिँ ऊ भनेको तपाईँको चाहिँ वाटरफल अथवा झरना भनेको त्यो चाहिँ इगुआजु, इगुआजु यो तपाईँको चाहिँ ब्राजिलमा पर्छ साथीहरू। यो ब्राजिल राम्रो छ, यो तपाईँको चाहिँ वाटरफल ब्राजिल र अर्जेन्टिनामा पर्छ, यो कुरा ख्याल गर्नुहोला, ब्राजिल र अर्जेन्टिनामा। अर्को छ सदरल्यान्ड, एउटा छ तपाईँको चाहिँ सदरल्यान्ड, यो तपाईँको चाहिँ न्युजिल्यान्डमा पर्छ, न्युजिल्यान्डमा पर्छ, राम्रो छ, यो पनि मान्छेहरू हेर्न जान्छ। यसरी चाहिँ तपाईँ चाहिँ वाटरफल्सहरू चाहिँ याद गर्नु होला है। ल 16को भन्नुहोस् त छिटो छिटो, 16को। ल सी फिक्स भन्नुभएको छ, सीबाटै जाउँ। एन्जल भनेको भेनेजुएला भनेपछि तपाईँको चाहिँ यो दुईवटा त अप्सनबाटै हट्यो, भेनेजुएला त एटलिस्ट हामीलाई थाहा छ। तपाईँ चाहिँ गाबर्नी भनेको तपाईँको चाहिँ फ्रान्समा पर्छ साथीहरू है, गाबर्नी भनेको तपाईँको चाहिँ फ्रान्समा पर्छ। ट्रुगेला भनेको तपाईँको चाहिँ साउथ अफ्रिका, ट्रुगेला भनेको तपाईँको चाहिँ तपाईँले सुन्नु भएको छ भएको छैन, ड्रागन्सबर्ग माउन्टेन, ड्रागन्सबर्ग माउन्टेन, यहाँ यो झरना छ साथीहरू, धेरै राम्रो झरना छ ड्रागन्सबर्ग माउन्टेनमा भएको ट्रुगेला। ताकाकावा यो कोलम्बियामा भयो। के भयो साथीहरू, कुन चाहिँ अप्सन आयो त? बी कुमार सी नै भयो, सी एन्सर रह्यो यसको। ल यसरी चाहिँ याद गर्नुहोस् है। ल ठिक छ, केही महत्त्वपूर्ण तपाईँ चाहिँ झरनाहरू चाहिँ याद गर्नु होला है, यति चाहिँ याद गर्नुहोस्। अर्को छ टुक्कड, टुक्कड झरना, यो तपाईँको चाहिँ बाली, मलाई थाहा छ टुक्कड इन्डोनेसिया, इन्डोनेसियामा छ, इन्डोनेसिया बाली इन्डोनेसियामा छ टुक्कड। लेख्नुहोस् है यति चाहिँ। सदरल्यान्ड तपाईँको चाहिँ न्युजिल्यान्डमा छ। एउटा तपाईँको चाहिँ ब्लड फल, ओहो यो पनि याद गर्नुहोस्, ब्लड फल खतरनाक नाम छ त, ब्लड फल अन्टार्क्टिकामा छ, अन्टार्क्टिकामा ब्लड फल भन्ने अजीब नाम छ, यो पनि याद गर्नुहोस्, ब्लड फल अन्टार्क्टिकामा। अगाडि बढौँ साथीहरू, अगाडि बढौँ। यो नासमा सोधिएको थियो, कहाँबाट सोधियो भन्ने कुरा मात्र है। ल नासमा पनि सोधिएको, तपाईँको चाहिँ यता लुम्बिनी प्रदेशमा पनि सोधिएको प्रश्न। ल अर्को प्रश्न, 17औं प्रश्न, which country is known as buffer zone of Europe? ल युरोपको बफर जोन। ल साथीहरू सबै इक्जाममा सोधिएको क्वेसन गराएको छु है मैले, केही त्यसमा परिवर्तन गरेँ होला, नत्र सबै तपाईँको चाहिँ इक्जाममा आएको प्रश्न गराएको छु मैले। ल land of beauty, land of beauty भनेर कसलाई चिनिन्छ? अस्ट्रियालाई चिनिन्छ साथीहरू। Land of beauty, land of sweets, sweets and honey स्विजरल्यान्डलाई चिनिन्छ। अब यो त ब्रेड बास्केट त सबैलाई चिनिन्छ, bread basket, bread basket of Europe यो कसलाई चिनिन्छ साथीहरू? यो त युक्रेनलाई, तपाईँहरूले सुन्दै आउनुभयो, युक्रेन, युक्रेन, ओके युक्रेन। तपाईँ चाहिँ बफर जोन भनेर कसलाई चिनिन्छ साथीहरू? तपाईँ चाहिँ बेल्जियम। बेल्जियमलाई नै बफर जोन किन भन्दाखेरि तपाईँको चाहिँ प्रथम विश्वयुद्धमा नि बेल्जियम मिचिएको थियो, तपाईँको चाहिँ जर्मनी र तपाईँको चाहिँ फ्रान्स लड्दाखेरि अथवा जर्मनी र ब्रिटिस लड्दाखेरि दोस्रो विश्वयुद्धमा नि बेल्जियमले मिचेको थियो, त्यही भएर बेल्जियमलाई चाहिँ तपाईँ चाहिँ के भनिन्छ? बफर जोन भनिन्छ। अर्को sick country of Europe भनेर कसलाई चिनिन्छ साथीहरू? तुर्कीलाई चिनिन्छ। अर्को sick man of Europe भनेर तपाईँ चाहिँ जर्मनी र ब्रिटेनलाई पनि चिनिन्छ है, जर्मनी र ब्रिटेन। सिक म्यान किन भनेको भने जतिखेर पनि लडेर लडे, प्रथम विश्वयुद्धमा पनि लडेको, दोस्रो विश्वयुद्धमा पनि लडेको, सिक म्यान अफ युरोप भनेर लड्ने व्यक्तिहरूलाई म्यान भनियो, लडाइ लडाइ गरेर जर्मनी र युरोप चाहिँ ब्रिटेनलाई चाहिँ अथवा इङ्ल्यान्डलाई चाहिँ के भन्यो साथीहरू? सिक म्यान भन्ने है। ठिक छ साथीहरू, ल यति चाहिँ ख्याल गर्नुहोस् है। इक्जाममा आएको क्वेसन हो बफर जोन त, भोलि या त यताबाट नि आउन सक्छ। बोल्ड गर्नु न सर, अब यो सब शाखा अधिकृतका साथीहरू हुनुहुन्छ, बोल्दा बोल्दै तपाईँहरू टिपिहाल्नु पर्ने हो, लेखिहाल्नु पर्ने हो, त्यस्तो नभन्नुहोस् है। ल अगाडि बढौँ। नाफै त तुफान छ, तपाईँहरू तुफान तरिकाले जानु परेन। Land of thousand lakes भनेर कसलाई चिन्छ अरे साथीहरू? Country of thousand lakes, country of thousand lakes, ल भन्नुहोस् त, अब मेरो स्वर गइसक्यो। कन्ट्री अफ थाउजन्ड लेक्स छिटो टाइप गर्नुहोस्, कन्ट्री अफ थाउजन्ड लेक्स। खै त नेट गयो क्या हो? कन्ट्री अफ थाउजन्ड लेक्स, खै त यता त सिस्टमै चलेन त, ह्याङ भयो जस्तो छ। ल land of ice and fire, यो चाहिँ तपाईँ चाहिँ आइसल्यान्डलाई चिनिन्छ है, आइसल्यान्डलाई चिनिन्छ। त्यसरी नै तपाईँ चाहिँ कन्ट्री अफ थाउजन्ड लेक्स भनेर हामी फिनल्यान्डलाई चिन्छौँ है, फिनल्यान्ड। हजुर, सिख देश किन भनेको भन्दाखेरि तपाईँ चाहिँ प्रथम विश्वयुद्धमा नि तपाईँ चाहिँ यो ग्रसित भएको, दोस्रो युद्धमा नि ग्रसित भएको तपाईँ चाहिँ, अनि त्यसको तपाईँ चाहिँ पुरै इकोनोमी नै तहस नहस भएको कारणले तपाईँ चाहिँ सिख कन्ट्री भन्ने। ल 18औं प्रश्न, यो पनि प्रश्न इक्जाममा आइसकेको छ, अगाडि बढौँ है त। ल हाम्रो एलिना राईज्यूले चाहिँ एन्सर भन्नु है, सुन्नु भएको छ? ल एलिना राईज्यूले चाहिँ एन्सर भन्नु है। हर्न अफ अफ्रिकामा पर्ने देशहरू साउथ अफ्रिका, जिबौती र इरित्रिया हुन्। सबैभन्दा बढी सामुद्रिक किनारा मतलब कोस्टल एरियाज भएको अस्ट्रेलिया हो। Bread basket of the world भनेर इटलीलाई चिनिन्छ। 38 प्यारलल साउथ कोरिया र नर्थ कोरिया छुट्याउने सिमाना रेखा हो। ल भन्नुहोस्, म केही प्यारलल लाइन्सहरू लेख्छु। 10 डिग्री प्यारलल, यो भनेको तपाईँको चाहिँ अन्डामान निकोबार, अन्डामान र निकोबारलाई छुट्याउँछ। त्यसरी नै तपाईँको चाहिँ 49 डिग्री प्यारलल, यो तपाईँको चाहिँ क्यानाडा र युएसएलाई छुट्याउँछ। 20 डिग्री प्यारलल, यो तपाईँको चाहिँ कसलाई छुट्याउँछ? इरान र इराकलाई छुट्याउँछ। यति चाहिँ तपाईँलाई ख्याल हुनु पर्यो है। ल डी एन्सर भन्नुभएको छ, 4 सही, 1 2 3 गलत। ल 21 है, 31 है डिग्री, 31 डिग्री है। 20 त तपाईँको चाहिँ लिबिया र सुडान हो, 20 त लिबिया र सुडान, लिबिया र सुडान 20 डिग्री। के भन्नुभएको छ? डी। ल 4 सही, यो त बिल्कुल ठिक छ। 38 प्यारल भनेको नर्थ कोरिया र South Korea. Bread basket of world यो त इटली होइन, तपाईँको चाहिँ युक्रेन भनिन्छ। सबैभन्दा बढी सामुद्रिक किनारा भएको अस्ट्रेलिया होइन, तपाईँको चाहिँ नर्थ अमेरिका, उत्तर अमेरिका हो। त्यसपछि तपाईँको चाहिँ हर्न अफ अफ्रिकामा कुन कुन पर्छ? एसइइडी, एसइइडी, यस भनेको सोमालिया, ई भनेको इरित्रिया, ई भनेको इथोपिया र डी भनेको जिबौती, डिजेआइबिओयुटिआई, जिबौती। ल तपाईँलाई सोधिदिन सक्छ हौदी ग्रुप कुन चाहिँ देशसँग सम्बन्धित छ भनेर सोधिदियो भने सोमालिया, यही देशबाट निस्केका छन् हौदी ग्रुप, चर्चामा छ, याद गर्नु होला। ठिक छ। तर यसमा नेट अलिकति राम्रो छैन हो। ठिक छ, अगाडि बढौँ। अर्को प्रश्न, according to the area which is the correct order of the countries from largest to smallest. एकदमै सजिलो प्रश्न, फटाफट मलाई भनिदिनुहोस् त, त्यसपछि म अगाडि बढिहाल्छु। 7:10 भएको छ, छिटो छिटो भन्नुहोस्, एकदमै सजिलो प्रश्न।
यो इक्जाममा आएको प्रश्न भएर मात्र सेक्सन अफिसर 2074-75 तर्फ आएको प्रश्न हो। छिटो छिटो भन्नुहोस्, म अगाडि बढिहाल्छु। सबैमा चिन छ, भारत त हुँदै होइन। क्रम सोधेको छ तपाईँलाई। सबभन्दा ठुलो रसिया, त्यसपछि तपाईँको चाहिँ कुन चाहिँ क्यानाडा, त्यसपछि चाइना, त्यसपछि अमेरिका, त्यसपछि ब्राजिल। पाँचवटा त तपाईँलाई सजिलो छ हैन। त्यसपछि तपाईँलाई एकदम सजिलो छ एआई अक्का, एआई अक्का अथवा एआईएकेए अर्जेन्टिना। यताबाट फेसबुकका साथीहरूलाई पनि नमस्ते है। तपाईँको चाहिँ अर्जेन्टिना, इन्डिया, ल भन्दै जानुहोस्। हो कहाँ अर्जेन्टिना, अस्ट्रेलिया है साथीहरू, धन्दै अस्ट्रेलिया, इन्डिया, अर्जेन्टिना। यो त काजाकिस्तान भयो, यो अर्मेनिया भयो। काजाकिस्तान, काजाकिस्तान, यो अर्मेनिया। ल थर्डमा अमेरिका होइन र सर, चाइना हो। अमेरिकाले चाइनाले आफ्नो हुनै भन्दैन। Russia, China, Canada, China, South China Sea सबै मेरै भन्छ यसले। ल तर अमेरिका सानो छ। हजुर अमेरिका सानो छ है। Brazil, Australia, India, Argentina, Kazakhstan, Armenia, Algeria है साथीहरू। ए तेरिका कहाँबाट आज मिस्टेक भएको छ। ल अल्जेरिया है। अमेरिका यस्तो हो साथीहरू, अर्मेनिया अल्जेरिया हो। तपाईँको चाहिँ अमेरिकाले के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ चाइनाको क्षेत्रफल ठुलो छ है, चाइनाको क्षेत्रफल ठुलो छ। अमेरिकाले के गर्छ साथीहरू, अमेरिकाले चाहिँ आफ्नो क्षेत्रफल देखाएको छ, चाइनाले देखाएको छैन। कस्तो क्षेत्रफल भन्दाखेरि तपाईँको चाहिँ जुन चाहिँ समुद्रिक क्षेत्र छ त्यो चाहिँ देखाउँदैन है। ल ठिक छ, यो सबभन्दा सजिलो प्रश्न तपाईँको चाहिँ मैले राखेको। अब यसपछिका प्रश्नहरू तपाईँले मिलाउनुपर्छ है साथीहरू, एकदमै राम्रा प्रश्नहरू छन्। यसपछिका प्रश्नहरू सुरु गरौँ। एकदमै राम्रो प्रश्न छ है साथीहरू। अब यसपछिका प्रश्नहरू 11वटा प्रश्न एकदमै ध्यान दिएर हेर्नु होला है। ल एकदमै याद गरेर हेर्नु होला। 20औं प्रश्न, the Sicily island group is located in the Mediterranean Sea. Sicily द्वीप समूह भूमध्य सागरभित्र अवस्थित छ। Palk Strait lies between Tamil Nadu in India and Mannar in Sri Lanka. ल भन्नु, एकदमै महत्त्वपूर्ण प्रश्न, इक्जाममा आइसकेको प्रश्न, एकदम ध्यान दिएर हेर्नु है। यो पल्क हो है साथीहरू, पल्क हो, पाक होइन, यो पल्क हो है साथीहरू, पल्क, पल्क जलडमरू है यो। बोथ करेक्ट भन्नुभएको छ। सी फिक्स्ड, एक बेठिक दुई। सिसिली आइल्यान्ड भूमध्य सागरमा होइन र? भूमध्य सागर, भूमध्य सागर भन्ने बित्तिकै तपाईँले सिसिली याद गर्नुहोस्, साइप्रस याद गर्नुहोस्, माल्टा याद गर्नुहोस्। भूमध्य सागरमा कुन कुन छ ठुला ठुला राम्रा राम्रा भनेको माल्टा, साइप्रस, सिसिली, यिनीहरू सबै भूमध्य सागर हुन् है, याद गर्नुहोस्। यो बिल्कुलै ठिक छ। पल्क जलडमरूले के गर्छ साथीहरू, तमिलनाडुको, भारतको तमिलनाडु र तपाईँको चाहिँ मन्नारलाई जोड्ने काम गर्छ। बहुतै ठिक, दुइटै ठिक छ। तपाईँको चाहिँ 1 र 2 दुवै ठिक। डी कतिजना साथीहरूले भन्नुभयो? ठिक छ, दुवै सही छ, ठिक छ। ल डी ठिक छ है त। अगाडि बढौँ, दुवै सही छ, अगाडि बढौँ। फेसबुकका साथीहरूलाई पनि नमस्ते, धेरै पछि म तपाईँसँग जोडिएँ। ल उत्तर दिनु होला है फेसबुकका साथीहरू। अगाडि बढेँ, यो प्रश्न तपाईँले गर्नु पर्यो। Which one of the lakes of West Africa has become dry and turn into desert? पश्चिम अफ्रिकाको तलका कुन चाहिँ ताल सुक्खा भएर मरुभूमिमा परिणत भएको छ? Lake Victoria, Lake Faguibine, Lake Oguta, Lake Volta. तपाईँलाई सुक्दै गएको सागरहरू अथवा तालहरू महत्त्वपूर्ण याद गर्नुहोस्। म एसियाको भने लेखिदिन्छु, यो प्रश्न तपाईँहरूले मिलाउनु होला, म एसियाको लेखिदिन्छु।
एसियाको अराल सागर, एसियाको अराल सागर सुक्दैछ साथीहरू, सुकिसक्यो भने पनि हुन्छ, अराल सागर सुकिसक्यो भने पनि हुन्छ। अर्को तपाईँको संसारको सबभन्दा गहिरो सागर, गहिरो ताल तपाईँको चाहिँ के छ त्यसको नाम? तपाईँको चाहिँ सबभन्दा गहिरो के छ साथीहरू? नाम पनि ठ्याक्क बिर्सिन्छु मैले। बैकाल, बैकाल, बैकाल पनि सुक्दैछ साथीहरू, 1960 भन्दा 90% सुकिसक्यो है बैकाल। अर्को तपाईँको चाहिँ मृत सागर, यो सुक्दैछ, यो त सुकिसक्यो, यो सुक्दैछ मृत सागर है। यी सागरहरू तपाईँको चाहिँ सुक्दैछ, यो कुरा ख्याल गर्नु है। एसियाको पनि तपाईँले याद गर्नु होला। भिक्टोरिया, फगुबाइन, अगुटा, भोल्टा। भोल्टा त जिउँदैछ, भिक्टोरिया पनि जिउँदैछ। किन भोल्टा किन जिउँदैछ भन्दा यसबाट तपाईँको चाहिँ विद्युत उत्पादन भइरहेको छ है। भोल्टा तपाईँको चाहिँ कृत्रिम ताल हो, आर्टिफिसियल ताल हो। 8502 वर्ग किलोमिटर फैलेको देश चाड र तपाईँको चाहिँ यो अहिले पनि छ है। अफ्रिकाको चाड ताल यो पनि सुक्दैछ, यो पनि ख्याल गर्नु है। चाड ताल यो पनि के गर्दैछ साथीहरू? सुक्दैछ है, ठिक छ। भोल्टा, भोल्टा चाहिँ तपाईँको चाहिँ के छ? यो तपाईँको चाहिँ विद्युत उत्पादनको लागि, जस्तो हाम्रो तपाईँको चाहिँ यता मकवानपुरमा तपाईँको चाहिँ इन्द्र सरोवर छ, त्यस्तै भोल्टा। भोल्टा घानाको है साथीहरू, यो घानाको, यो सुक्या छैन, यो ठिक छ, यो ठिक छ। तपाईँको कुन चाहिँ सुक्या छ? लेक फगुबाइन है, तपाईँको चाहिँ यो सुकेको है साथीहरू, यो एन्सर हो है। लेक भिक्टोरिया त होइन, लेक भिक्टोरियाले छुट्टै तिनवटा देश याद गर्नुहोस्, केयुटी, कुट, केन्या, युगान्डा, तान्जेनिया, यो पनि याद गर्नु होला। भिक्टोरियाले छुने तिनवटा देश र तपाईँको चाहिँ भिक्टोरियाबाट के निस्किन्छ? निल नदी निस्किन्छ, यो ख्याल गर्नु होला है। ल, फगुबाइन यसको सही उत्तर। क्लियर हुन्छ? जस्मिनज्यूले भन्नुभएको रहेछ पहिला बी पछि सी। अगुटा, अगुटा नाइजेरियामा छ, यो सुक्या छैन, नाइजेरियाको ताल हो। ठिक छ, अगाडि बढौँ। लेक फगुबाइन। अर्को प्रश्नमा जाएँ म साथीहरू, यो तपाईँ चाहिँ युपिएससी 2024 मा सोधेको प्रश्न, लेवान भन्ने तपाईँ चाहिँ कुरा अहिले एकदम चर्चामा रहेको छ, कुन चाहिँ क्षेत्रमा छ भनेर सोधेको छ। लेवान भन्ने शब्द चर्चामा रहेको छ, केसँग सम्बन्धित छ? युपिएससी 2024 मा सोधेको, मैले ठ्याक्क तपाईँहरूको अगाडि ल्याइदिइहालेँ। Region along the eastern Mediterranean shores, मतलब पूर्वी भूमध्य सागरको किनारमा रहेका क्षेत्र, इजिप्टदेखि मोरक्कोसम्म फैलिएको उत्तर अफ्रिकी किनाराहरूको क्षेत्र, फारसको खाडी र अफ्रिकाको हर्नको साथको क्षेत्र र त्यो चाहिँ क्षेत्रको सम्पूर्ण तटीय भूमध्य सागरको हो। यो भूमध्य सागर क्षेत्रहरूको सम्पूर्ण, यो भूमध्य सागर यता अलिकति transmit, the entire coastal Mediterranean sea of areas. ल ए साथीहरू सबैले त्यहीँबाट गरिदिनु भयो। यो कुन चाहिँ साथीहरू? तपाईँ चाहिँ इस्टर्न है, मेडिटेरेनियन सोर्सको इस्टर्न एरियाजहरू हो है। चर्चामा रहेका विषयहरू तपाईँहरूले ख्याल गर्नु होला है। जस्तै गोलन हाइट्स, गोलन हाइट्स तपाईँले याद गर्नुहोस्। यो तपाईँको चाहिँ सिरिया, अहिले सिरिया एकदमै चर्चामा छ, सिरियाको बारेमा पढ्नुहोस् है साथीहरू, प्रश्न आउन सक्छ। सिरिया र तपाईँको चाहिँ इजरायल देश है, गोलन हाइट्स। अर्को चर्चामा विषयमा अर्को एउटा पनि छ, सिनाई पेनिन्सुला। सिनाई पेनिन्सुला यो इजिप्टमा छ, यो याद गर्नुहोस् है। अहिले तपाईँको चाहिँ मिडल इस्ट एकदम चर्चामा छ, याद गर्नुहोस्। वेस्ट ब्याङ्क, वेस्ट ब्याङ्क कहाँ छ? प्यालेस्टाइनमा छ, प्यालेस्टाइनमा छ। यी विभिन्न कुराहरू चाहिँ तपाईँहरूले याद गर्नु होला है। हजुर हजुर, ठिक छ, गर्न सकिन्छ साथीहरू। ल ठिक छ। सिनाई पेनिन्सुला त 1982 मा तपाईँको चाहिँ इजरायलले तपाईँको चाहिँ इजिप्टलाई दिएको सिनाई पेनिन्सुला। हुन त इजरायलको थिएन, उसले अकुपाई गरेको थियो, पछि उसले सम्झौता रूप दिएको थियो। क्लियर हुनुहुन्छ? अगाडि बढौँ। क्लियर हुनुहुन्छ? ल अर्को प्रश्न तपाईँहरूलाई, निम्न देशहरूमा विचार गर्नुहोस्। तपाईँको चाहिँ which of the above five borders with Afghanistan, अफगानिस्तानसँग border भएका देशहरू याद गर्नुहोस्। अब भोलि तपाईँको चाहिँ हाम्रो पाकिस्तानसँग सोधिन सक्छ, पाकिस्तानको अफगानिस्तानसँग छ, इरानसँग छ, चाइनासँग छ, भारतसँग छ, नेपालसँग छैन। नेपालको कोसँग छ? चीन र भारतसँग छ। त्यसरी नै तपाईँको चाहिँ बङ्गलादेशको दुईटा देश, एउटा म्यानमार, अर्को तपाईँको चाहिँ कोसँग? भारतसँग। सार्क देशहरूको चाहिँ याद गर्नुहोस् है साथीहरू, बोर्डर देश कुन कुन छन्। अफगानिस्तानको सोधिएको छ, भारतको कोसँग छ? भारतको पाकिस्तानसँग छ, तपाईँ चाहिँ यता नेपालसँग छ, चीनसँग छ, अफगानिस्तानसँग। यदि तपाईँ चाहिँ त्यो तपाईँ चाहिँ कश्मीर यदि भारतको भयो भने, तपाईँ चाहिँ पाकिस्तान अकुपाइड कश्मीर भारतको भयो भने अफगानिस्तानसँग छ है। त्यसपछि अरू कुनसँग छ? चीनसँग भनिहाल्यो है, बङ्गलादेशसँग छ। यो कुराहरू ख्याल गर्नु है। ल 23को ल भन्नुहोस् त साथीहरू, Azerbaijan, Kyrgyzstan, Tajikistan, Uzbekistan, Turkmenistan. अफगानिस्तानको सोधेको छ, अफगानिस्तानको धेरै छैन, एउटा पाकिस्तान त हो, पाकिस्तान। त्यसपछि इन्डिया, यदि तपाईँ इन्डियाले लेख्यो भने इन्डिया भन्छ, यसलाई गोलो लगाउँ। चाइना, किनकि यसको त चाहिँ पाकिस्तान अकुपाइड कश्मीर यहीँ छ है। इरानसँग जोडिया छ, इरानसँग जोडिया छ। अर्को भनेको तिनवटा युटिटी भनेर याद गर्नुहोस्, उज्बेकिस्तान, टी, तुर्कमेनिस्तान, मेनिस्तान, टी, अर्को ताजिकिस्तान, ताजिकिस्तान। लो जी, कुन कुन छ, कुन कुन छ? अब यहाँ हेर्नुहोस् त, ताजिकिस्तान छ, युटिटी याद गर्नुहोस्, युटिटी, किर्गिस्तान र अजरबैजान छैन। 3 4 5, ठिक छ। डी फिक्स भन्नुहुन्छ साथी फेरि, ल ठिक छ। हाम्रो एलिनाजी हुनुहुन्छ, ल 3 4 5 है, 3 4 ठिक छ। अगाडि बढौँ। यति चाहिँ याद गर्नुहोस् है, सार्कका सिमानाका देशहरू चाहिँ याद गर्नुहोस्। नेपालको पनि आइसकेको छ, भारतको पनि आइसकेको छ है। नेपालको त हामीलाई थाहा छ, भारतको सोधिसकेको छ, सो अफगानिस्तानको पनि याद गर्नुहोस्। अर्को प्रश्न, लाल सागर कुनै पनि रूपमा धेरै कम वर्षा प्राप्त गर्दछ, धेरै कम वर्षा प्राप्त गर्दछ, नदीहरूबाट लाल सागरमा पानी प्रवेश गर्दैन भनेर सोधेको छ। Which of the following statements given above is or are correct? एक मात्र, दुई मात्र, एक र दुई, दुवै कुनै पनि होइन। ल भन्नु साथीहरू, लाल सागर सी भन्नुभएको छ, दुवै ठिक हो। रिक्साज्यूले दुवै ठिक भन्नुभएको छ। ल भन्नुहोस् त, प्रश्नहरू कस्तो लाग्छ? राम्रो लाग्छ साथीहरू? बी भन्नुभएको छ, बी दुई मात्र। हेर्नुहोस् है, लाल सागरमा त चाहिँ वर्षा एकदमै कम हुन्छ, यो कुरा ख्याल गर्नुहोस् है, एकदमै कम वर्षा छ। लिटल प्रेसिपिटेसन भनेको कम वर्षा हुनु, यहीँ माथि लेखेको छ वर्षा, यो एकदमै ठिक छ। No water enters the Red Sea, त्यही भएर लाल सागर सुक्दैछ। लाल सागरमा त चाहिँ के छ, दुईवटा तपाईँ चाहिँ लाल सागरबाट त चाहिँ एक त स्विच क्यानल छ होइन, तपाईँ चाहिँ स्विच क्यानलबाट कहाँ जोडिन्छ? तपाईँ चाहिँ भूमध्य सागरमा जोडिन्छ। भूमध्य सागर, भूमध्य भनेको मेडिटेरेनियन सी। अर्को तपाईँको चाहिँ यतापट्टि जोड्ने भनेको बाब अल मन्देब, बाब अल मन्देब, बाब अल मन्देबबाट कहाँ जोडिन्छ साथीहरू? अरेबियन सागरमा जोडिन्छ, अरेबियन सीमा जोडिन्छ। यो दुईटा पनि ख्याल गर्नुहोस्। भनेपछि 1 र 2 दुवै ठिक छ, ठिक छ। ल तपाईँले खै त एन्सरै दिन छोड्नुभयो त। ठिक छ साथीहरू, सी बोथ। ल अर्को प्रश्न एकदमै राम्रो प्रश्न छ। कथन 1, अलिकति घाँटी नै गयो साथीहरू मेरो त। कथन 1, the atmosphere is heated more by incoming solar radiation than by terrestrial radiation. वायुमण्डल स्थलीय विकिरणले भन्दा आगमन सौर्य विकिरणले बढी तताउँछ। अब यो टेरेस्ट्रियल भनेको के हो? टेरेस्ट्रियल भनेको जुन चाहिँ पृथ्वीको ताप हुन्छ साथीहरू, पृथ्वीको तापले तापिनु भनेको है। अर्को, वायुमण्डलमा कार्बन डाइअक्साइड र अन्य हरितगृह ग्यासहरू लामो तरङ्ग विकिरणमा राम्रो अवशोषकहरू हुन्। तपाईँ carbon dioxide and other green house gases in the atmosphere are good absorbers of long wave radiation. Which of the following is correct? अलिकति कम देखियो होला है तपाईँहरूको मोबाइलमा। ल, 1 र 2 दुवै सही छ, तर 2ले कथन 1 को व्याख्या गर्दछ। कथन 1 र कथन 2 दुवै सही छ, तर कथन 2ले कथन 1 को व्याख्या गर्दैन।
कथन 1 सही छ, कथन 2 गलत छ, कथन 1 गलत छ, कथन 2 सही छ। ल भन्नुहोस् क्वेसन नम्बर 25। ल छिटो भन्नुहोस् है, 7:30सम्म त भ्याउँ भनेको 7:25 भएछ। छिटो गरौँ। प्रश्नहरू नयाँ छन् साथीहरू, मैले इक्जाममा आएको प्रश्नहरू गराएँ, तपाईँलाई धेरै कठिन भयो त्यसमा नि। इक्जाममा आएको प्रश्न त तपाईँले मिलाउनु पर्ने हो है। यतापट्टि तपाईँको चाहिँ अब यो त नयाँ प्रश्नहरू भयो, यो त अब खै त डेगै चलेन त। अब हेर्नुहोस् है त साथीहरू, एटमोस्फियर भनेको हाम्रो वायुमण्डल, इन्कमिङ सोलर रेडिएसन भनेको सूर्यको ताप। सूर्यको तापभन्दा तपाईँको चाहिँ पृथ्वीको जुन चाहिँ ताप छ त्योबाट तातिन्छ, त्यो कुरा ख्याल गर्नुहोस्। एक त सूर्यको ताप पृथ्वीमा आउँछ र पृथ्वीले के गर्छ, त्यसलाई सोस्छ र त्यही तापबाट तपाईँको चाहिँ हाम्रो वायुमण्डल तातिने हो है। यो त बिल्कुलै ठिक छ, यो कारक तत्त्व ठिक छ। वायुमण्डलमा तपाईँको चाहिँ जति पनि हाम्रो कार्बन डाइअक्साइड छ र अरू तपाईँको चाहिँ हरितक्रिया प्रभाव पार्ने ग्यासहरू छ, त्यसले के गर्छ साथीहरू, लङ वेभ रेडिएसनलाई के गर्छ, सोस्छ। यो पनि ठिक छ। ए सरी, तपाईँको चाहिँ incoming solar radiation then by terrestrial, यो त गलत भयो त है। यसले तताउने हो है साथीहरू, टेरेस्ट्रियल रेडिएसनले तताउने, यसको बढी असर छ, बढी असर, यसको कम असर, कम असर छ भनेपछि यो गलत भयो है। ल उल्टो पो गएछु, यो ठिक छ भनेपछि तपाईँको चाहिँ कुन चाहिँ आयो, यो त भएन, दुवै सही छ पनि भएन, एक सही छ यो पनि गलत, यो है डी एन्सर आयो। क्लियर हुनुहुन्छ साथीहरू? डी एन्सर, डी एन्सर है यसको। एकजना ध्रुवज्यूले चाहिँ मिलाउनु भएछ। ल कथन 1 गलत छ, कथन 2 सही छ। जति पनि हाम्रो हरितक्रिया प्रभाव पार्ने ग्यासहरू छ त्यसले के गर्छ साथीहरू, लङ वेभ रेडिएसनहरू समात्छ। लङ वेभ रेडिएसन भनेको तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ टेरेस्ट्रियल रेडिएसन अथवा तपाईँको चाहिँ जुन चाहिँ प्रकाश, लङ वेभ रेडिएसन भनेको जुन चाहिँ प्रकाश जुन चाहिँ ताप पृथ्वीबाट जान्छ त्यसलाई लङ वेभ रेडिएसन भन्छ है। टेरेस्ट्रियल रेडिएसन यसलाई नै लङ वेभ रेडिएसन भनिन्छ, यसलाई ख्याल गर्नु है। टेरेस्ट्रियल रेडिएसनलाई लङ वेभ रेडिएसन भनिन्छ। निम्न कथनहरू विचार गर्नुहोस्। Statement 1, thickness of the troposphere, troposphere त बुझ्नुहुन्छ, निम्न मण्डल, at the equator is much greater, धेरै महत्त्वपूर्ण क्वेसन, राम्रो प्रश्न छ। The thickness of the troposphere at the equator is much greater as compare to poles. मिलाउनुहोस् है साथीहरू, मिलाउनुहोस्। भूमध्य रेखामा बलियो संवहवान धाराहरूद्वारा तापलाई ठुलो उचाइमा सारिन्छ। At the equator heat is transported to great heights by strong convectional currents. यो चाहिँ लोजिकल क्वेसन हो है। लोजिकल भनेको तपाईँले एकदमै सोचेर गर्नुपर्ने क्वेसन हो। मलाई भन्नुहोस् त ल, कथन 1 र कथन 2 दुवै सही छ। कथन 2ले कथन 1 को व्याख्या गर्दछ। कथन 1 कथन 2 दुवै सही छ। कथन 2ले कथन 1 को व्याख्या गर्दैन। कथन 1 सही छ, कथन 2 गलत छ। कथन 1 गलत छ, कथन 2 सही छ। फी 500 रुपियाँ मात्र हो साथीहरू। 500 रुपियाँमा मैले तपाईँलाई नयाँ प्रश्न कति गराउनु ल। 26को क्लियर अलि देखिएन है, अलि धेरै कुराहरू भयो। कि त नेपालीमा मात्र लेखेको भए हुन्थ्यो, कि त अङ्ग्रेजी मात्र लेखेको भए हुन्थ्यो है। सबै चाहिने तपाईँहरूलाई पनि। ल भन्नुहोस्, हेर्नुहोस् है त, यो चाहिँ एकदमै महत्त्वपूर्ण, तपाईँले ख्याल गर्नुहोस् है। थिकनेस अफ ट्रोपोस्फियर, निम्न मण्डलको जुन चाहिँ मोटाइ छ नि साथीहरू, इक्वेटरमा धेरै छ अरे, के भन्दा हाम्रो ध्रुवभन्दा। हेर्नुहोस् है त, जुन चाहिँ पृथ्वी छ नि साथीहरू, पृथ्वीको यो भूमध्य रेखा भयो, यो जुन चाहिँ हाम्रो निम्न मण्डल छ नि साथीहरू, यस्तो खाले हुन्छ, यस्तो निम्न मण्डल। तपाईँको चाहिँ ध्रुवतर्फ तपाईँको चाहिँ कम मोटाइ हुन्छ, तपाईँको चाहिँ भूमध्य रेखातर्फ धेरै मोटाइ हुन्छ। कारण भूमध्य रेखातर्फ गर्मी हुन्छ, गर्मी भयो भने के हुन्छ साथीहरू, हावा फैलिन्छ। तर तपाईँको चाहिँ ध्रुवतर्फ के हुन्छ, हावा फैलिँदैन। त्यही भएर साथीहरू यो बिल्कुल ठिक छ र यो एकदमै ख्याल गर्नुहोस् है साथीहरू, यो महत्त्वपूर्ण कन्सेप्ट हो, इक्जाममा आउन सक्छ। क्लियर छ? दोस्रो, इक्वेटरमा मतलब भूमध्य रेखामा heat is transported to great heights by strong convectional currents. करेन्टकै कारणले त तपाईँको चाहिँ के हो, हावा माथि माथि जाने हो, बिल्कुलै ठिक छ। भनेपछि तपाईँको चाहिँ कथन 1 र कथन 2 दुवै सही छ, कथन 2ले कथन 1 को व्याख्या गर्दछ, यही कारणले त हो नि तपाईँको चाहिँ, होइन? ल तपाईँ चाहिँ 26 को ए, किनकि तपाईँको चाहिँ यो मोटो हुने बित्तिकै के हुन्छ, करेन्टले तपाईँको चाहिँ हावालाई माथि माथि सारिदिन्छ, कन्भेक्सनल करेन्टले। क्लियर हुनुहुन्छ? यसको एन्सर ए। राम्रो प्रश्न थियो, कन्सेप्चुअल प्रश्न थियो, तपाईँ ख्याल गर्नु होला है।
27औं प्रश्न, यो पनि सेक्सन तपाईँ चाहिँ हाम्रो यो युपिएससीमा आएको क्वेसन जस्तो लाग्छ मलाई, बट यो चाहिँ याद गर्नुहोस् है। भोल्क्यानिक इरप्सन्स, ज्वालामुखी विस्फोट भएपछि के के कुराहरू निस्किन्छ, देखाएमध्ये के के कुरा निस्किन्छ भनेको छ। पाइरोक्लास्टिक डेब्रिस, यो भनेको तपाईँ चाहिँ ढुङ्गाहरू निस्किन्छ नि है, चट्टानहरू निस्किन्छ। यो तपाईँको चाहिँ चट्टानहरू निस्किनु, चट्टानहरू, लाभा होइन है फेरि साथीहरू, चट्टान, चट्टान फाल्छ भनेको। एस एन्ड डस्ट, खरानी र धुलो, नाइट्रोजन योगहरू, सल्फर योगहरू। ल भन्नुहोस्। अब पहिला त यो याद गर्नुहोस्, जुन चाहिँ तपाईँको अब अलिकति म तपाईँलाई 27औं प्रश्न है, जुन चाहिँ लाभा हुन्छ, निस्केको चिजलाई लाभा भन्छ, भित्र म्याग्मा भन्छ होइन। जुन चाहिँ लाभा निस्किन्छ साथीहरू, लाभा बाहिर निस्किएपछि त्यो के हो साथीहरू, एउटा के भन्छ, इग्नियस रक भन्छ। इग्नियस भनेको आग्नेय, यही होइन साथीहरू, इग्नियस रक। इग्नियस के हुन्छ, ढुङ्गा बन्छ। अब तपाईँलाई म यसबाट एउटा भन्छु, तपाईँले ग्रेनाइट सुन्नु भएको छ? ग्रेनाइट सुन्नु भएको छ? ग्रेनाइट हो, यो इग्नियसबाट के बन्छ साथीहरू, ग्रेनाइट ढुङ्गा बन्छ। ग्रेनाइट हाम्रो घरतिर हामी तपाईँको चाहिँ भर्याङमा राख्छौँ अथवा तपाईँको चाहिँ राख्छौँ नि, ग्रेनाइट कहाँबाट बन्छ? यही इग्नियस रक। अर्को तपाईँले सुन्नु भएको होला तपाईँ चाहिँ मार्बल। मार्बल तपाईँको एउटा लाइमस्टोन हो, चुन ढुङ्गा हो साथीहरू। चुन ढुङ्गा मतलब सेडिमेन्टरी रक, सेडिमेन्टरी रक। तपाईँको चाहिँ जुन चाहिँ चुन ढुङ्गा छ एकदमै धेरै प्रेसर र ताप दियो भने त्यो के भन्छ, मार्बल बन्छ। यो कुरा एकदम ख्याल गर्नुहोस् है साथीहरू। ल यो त मैले यहाँ जोड दिइहालेँ, यस्तो कुराहरू तपाईँलाई ख्याल हुनुपर्छ है। भनेपछि सेडिमेन्टरी त भन्न, यसलाई मेटामोर्फिक भन्छ है, मतलब मेटामोर्फिक हो, मोर्फिक हो। सेडिमेन्टरी रकलाई चाहिँ एकदमै धेरै प्रेसर र तपाईँ ताप दियो भने त्यो मार्बल बन्ने हो समयअनुसार। यसमा सबै निस्किन्छ, यो ढुङ्गा चट्टानहरू निस्किन्छ, धुलोहरू निस्किन्छ, नाइट्रोजन कम्पोनेन्ट, सल्फर त निस्किन्छ निस्किन्छ। ज्वालामुखीबाट निस्किने भनेको सल्फर हो, चारवटा। ठिक छ। 28औं प्रश्न, कन्सिडर the following. तपाईँलाई के सोधेको छ? नर्थ सी, एकदमै महत्त्वपूर्ण। नर्थ सी संसारको one of the dangerous sea, खतरनाक सी, जहाँ चाहिँ तपाईँको ज्वार बाटोहरू एकदमै ठुलो आउँछ र कतिखेर आउँछ थाहा नै हुँदैन। नर्थ सी तपाईँको चाहिँ एटलान्टिक आन्ध्र महासागरमा छ, आन्ध्र महासागरमा पर्छ। भन्नुहोस् ल साथीहरू, नर्थ सीको तपाईँको चाहिँ धेरै चर्चा तपाईँले दोस्रो विश्वयुद्ध पनि सुन्नुभयो होला, एन्सर भन्नुहोस् है त। ल निम्न मध्ये नर्थ सी, नर्थ सी सँगसँगै अर्को पनि म भन्छु तपाईँहरूलाई, बाल्टिक, बाल्टिक सी। बाल्टिक सीमा भएका देशहरू तपाईँलाई थाहा छ? बाल्टिक सी तिनवटा देश छन्, इस्टोनिया, लातभिया र तपाईँको चाहिँ अर्को लिथुआनिया। लिथुआनिया, तिनवटा देश बाल्टिक देशमा छोएका तिनवटा देश युरोपमा, यो ख्याल गर्नुहोस्। यो चारमा जर्मनी होला। ल हेर्नुहोस् है त, नर्थ सीले जर्मनीलाई छुन्छ। दोस्रो विश्वयुद्धमा चाहिँ जर्मनी, नर्थ जर्मनी छुन्छ, फ्रान्सलाई छुन्छ, फ्रान्सलाई छुन्छ, त्यसपछि तपाईँ चाहिँ नेदरल्यान्डलाई छुन्छ, बेल्जियम छुन्छ, युके छुन्छ। ल गर्नुहोस् त, ल छिटो छिटो एन्सर भन्नुहोस्। 28औं प्रश्न, 28औं प्रश्न। बाँकी रह्यो फिनल्यान्ड, फिनल्यान्डलाई छुन्छ कि छुँदैन? छुँदैन। ए नर्वेलाई छुन्छ कि छुँदैन? नर्वेलाई त छुन्छ, रसियालाई पनि छुन्छ। नर्थ सीले रसियालाई छुन्छ, रसियालाई पनि छुँदैन, रसियालाई छुँदैन। मान्छे तपाईँ चाहिँ नर्वेलाई छुन्छ, रसियालाई छुँदैन। यो क्रमै बिग्रियो है, क्रमै बिग्रिएको छ। यो जर्मनी र रसियालाई छुने हो है साथीहरू, जर्मनी र रसियालाई छुने हो, रसियालाई नछुने हो है, जर्मनी मात्र हो है साथी यसमा, जर्मनी मात्र। चारमा जर्मनी लेख्नु 2 हो है साथी, यो क्रम बिग्रिया छ, यो 2 हो, यो 3 हो, यो 4 हो है। रसियालाई पनि छुँदैन, नर्वेलाई पनि छुँदैन, जर्मनीलाई छुन्छ है, 2 मात्र है, यो क्रम बिग्रिया छ, 2 मात्र है, ठिक छ।
नर्वेलाई त छुन्छ त साथी, 2 र 4 हुनुपर्ने हो त, के भयो? नर्वेलाई त छुन्छ। यो मिस्टेक छ है साथीहरू, क्वेसन 1 2 and 3 भन्नु है, 2 र 3 भन्नुहोस् है। जर्मनीलाई नि छुन्छ, नर्वेलाई नि छुन्छ, नेदरल्यान्डलाई नि छुन्छ यसले, रसिया र फिनल्यान्डलाई नछुने यसले है। यसको 2 र 3 है साथीहरू। हजुर, नर्वे पनि हुन्छ है, नर्वेलाई छुन्छ है, जर्मनी र नर्वे भयो सर। हजुर हजुर है हुन्छ। यो त उसो अप्सनै गलत राख्यो है, I'm sorry for that. Okay, ल नर्वे र जर्मनी है। 29 कोरोलिस इफेक्ट एकदमै महत्त्वपूर्ण, मैले त क्लासमा गराएको गराइ गर्छु। कोरोलिस इफेक्ट एकदमै महत्त्वपूर्ण क्वेसन, यसलाई पनि धेरै इम्पोर्टेन्टमा राख्नु होला। कोरोलिस बलको सन्दर्भमा तलका मध्ये कुन सही छ? It increases with increasing wind velocity. पहिला त कोरोलिस इफेक्ट थाहा छ कि थाहा छैन त्यो कुरा ख्याल गर्नुहोस् है, पढ्नु भएको चाहिँ भएको छैन। It is maximum at the poles and is absent at the equator. ल भन्नुहोस्, एकदमै राम्रो प्रश्न, एकदमै राम्रो प्रश्न। र यो 29औं प्रश्न भोलिदेखि अलिक छिटो गर्छु म, तथ्याङ्कहरू चाहिँ अलिक कम भन्छु है त साथीहरू। ल ल कोरोलिस इफेक्ट, कोरोलिस इफेक्ट भनेको केही पनि होइन, पृथ्वी जुन चाहिँ घुम्छ नि साथीहरू, पृथ्वी घुम्दाखेरि जुन चाहिँ तपाईँको चाहिँ हावा चल्छ त्यसलाई कोरोलिस इफेक्ट भन्छ। ल अब भन्नुहोस्, कोरोलिस बल भनेको त्यही हो, पृथ्वी घुम्ने तपाईँ चाहिँ रोटेसन, पृथ्वीको जुन चाहिँ भ्रम तपाईँको चाहिँ रोटेसन छ त्यसमा तपाईँ चाहिँ पृथ्वीलाई के गर्छ साथीहरू, हावा तपाईँ चाहिँ घुम्दाखेरि त हावा आउँछ नि, त्यसलाई नै कोरोलिस इफेक्ट भन्छ। ल भन्नुहोस् त साथीहरू, ल कोरोलिस हुँदाखेरि तपाईँको चाहिँ wind velocity increases with increase in wind velocity, wind velocity जति बढ्छ त्यो पनि बढ्छ, बिल्कुलै ठिक छ। It is maximum at the poles and is absent at the equator है, पोल्समा मात्र हुन्छ यो, इक्वेटरमा हुँदैन साथीहरू है। यो तपाईँको चाहिँ दुवै ठिक छ, बोथ 1 and 2 correct हो है, ठिक, दुवै ठिक छ है साथीहरू। यो कोरोलिस इफेक्ट भनेको बुझ्नुभयो है। कोरोलिस इफेक्ट भनेको पृथ्वी घुम्दाखेरि जुन चाहिँ तपाईँको चाहिँ पृथ्वी घुम्दा हामी पनि घुम्यौँ भने के हुन्छ, हावा आउँछ नि, पृथ्वी पनि घुम्दाखेरि के हुन्छ, हावा आउँछ, त्यसलाई कोरोलिस इफेक्ट भनिन्छ एकदम नर्मल भाषामा। र यो वाइन्डको भ्यालोसिटी बढे अनुसार बढ्छ। र अर्को भनेको तपाईँ चाहिँ त्यो भनेको ध्रुवमा मात्र हुन्छ, यता तपाईँ चाहिँ इक्वेटरमा कम हुन्छ। क्लियर छ बोथ। अर्को प्रश्न, यस यो पनि महत्त्वपूर्ण प्रश्न, यो एकदमै टेक्निकल क्वेसन, महत्त्वपूर्ण प्रश्न। On June 21 every year, which of the following latitude experience a sunlight of more than 12 hours? कसरी क्वेसन सोधिदिएछ ल हेर्नुहोस्, यो अघि नै मैले भनिसकेँ यसको कन्सेप्ट तपाईँहरूलाई। अब मलाई भन्नुहोस्, जुन 21मा हरेक वर्ष कुन चाहिँ अक्षांशमा 12 घन्टाभन्दा बढी घाम लाग्छ? ल हेर्नुहोस् त कसरी प्रश्न राखिएछ, डाइरेक्ट प्रश्न यहाँ, इन्डाइरेक्ट प्रश्न राखिएको छ। अब भन्नुहोस् होला मलाई, प्रश्न निकाल्ने तरिका यो हो। भूमध्य रेखामा, ट्रपिक अफ क्यान्सरमा, ट्रपिक अफ क्याप्रिकनमा, आर्टिक सर्कलमा, एकमा मात्र, दुईमा मात्र, 3 र 4मा मात्र, 2 र 4मा मात्र। अन्तिम प्रश्न, एकदमै राम्रो प्रश्न, यो याद गर्नुहोस् है साथीहरू, मैले इम्पोर्टेन्ट भनेको यिनीहरू एकदमै ख्याल गर्नुहोस् है। ट्रपिक अफ क्यान्सर सी 3 र 4मा हेर्नुहोस्, 21 जुनमा उत्तरी ध्रुवमा हुने हो साथीहरू। उत्तरी ध्रुवमा के हुने हो? गर्मी हुने हो। हेर्नुहोस् है, उत्तरी ध्रुवमा गर्मी हुने हो हाम्रोतर्फ। उत्तरी ध्रुव भनेको कुन कुन हो? ट्रपिक अफ क्यान्सर हो, 23.5 डिग्री नर्थ, यो त साउथ हो। अर्को आर्टिक सर्कल तपाईँ चाहिँ उता 66.5 डिग्री नर्थ, यो 66.5 डिग्री नर्थ, यो 23.5 डिग्री नर्थ। यहीँ होइन सबभन्दा तपाईँको चाहिँ घाम धेरै लाग्ने, त्यही भन्नुहोस् कहाँ छ? 2 र 4। यसरी क्वेसन तपाईँहरूलाई राम्रो क्वेसन, 2 र 4 बुझ्नुभयो? बुझ्नुभयो सबैजना साथीहरूले? ल बुझ्नुभयो? उत्तरी ध्रुवमा हो नि त सबभन्दा धेरै घाम लाग्ने। ल है, एकदमै राम्रो क्वेसन। ल यसरी म तपाईँहरूलाई क्वेसन ल्याउँछु। लास्ट इयरको पनि तपाईँहरूसँग छ, लास्ट इयरभन्दा पृथक क्वेसन। मैले पनि क्वेसन डिस्कस गरेँ, सरहरूलाई भनेको थिएँ, तर हामीले त लास्ट इयरको भिडियो पनि दिएछौँ भन्यो, मतलब तपाईँको चाहिँ करेन्ट अफेयर्स यस्तै तुफानको भनेपछि त मलाई त प्रेसर भयो, नयाँ प्रश्न ल्याउनु पऱ्यो। सो योपट्टि मैले तपाईँलाई नयाँ प्रश्नहरू ल्याउने छु। अब धेरै जसो त आफै बनाएर ल्याउने छु, जहाँ जहाँ मिल्न सक्छ त्यहाँ त्यहाँबाट तपाईँलाई चाहिँ प्रश्न लिएर यही विश्वको भूगोललाई हामी लैजान्छौँ। 30वटा त बल्ल प्रश्न भएको छन्, यसलाई 50वटा प्रश्न छन्। ल है, यो पिडिएफ तपाईँहरूले पाउनुहुन्छ है, यो पिडिएफ पाउनुहुन्छ तपाईँहरूले। ल आजको सेसनमा यति नै साथीहरू, सोचेभन्दा धेरै समय गयो। सेम टाइम 6:30 बजे तपाईँहरू आउनु होला। 1.5 घन्टा करिब करिबमा हामीले तपाईँ चाहिँ 35वटा प्रश्न भ्याउँदो रहेछौँ है। रेकर्डिङ आउँछ है। क्वेसन कस्तो लाग्यो साथीहरू? म सबै विषयमा यसरी नै क्वेसन बनाउने कोसिस गर्नेछु है। राम्रो प्रश्न निकाल्दाखेरि अलिकति तपाईँको चाहिँ टाइम चाहिँ लाग्छ है, मेरो धेरै इफोर्ट लाग्छ, तपाईँलाई उत्तर एक्सप्लेन गर्न नि अलिकति टाइम लाग्छ मलाई, तर ठिक छ साथीहरू है। क्वेसन सेक्सन अफिसरको लागि क्वेसन बनाएको, मैले इक्जाममा आएको जस्तो क्वेसन, सजिलो क्वेसन गरेर केही फाइदा छैन साथी। सजिलो क्वेसन हामीले भन्ने मात्र हो, त्यसलाई बङ्गाई टुङ्गाई अलग्गै तरिकाले क्वेसन आउँछ। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद जति साथीहरूले जोइन गर्नुभएको छ। यसरी नै प्रश्नहरू तपाईँले पाउनुहुन्छ र जति साथीहरू जोइन हुनुभएको छैन तपाईँहरूले चाहिँ सम्पर्क गरेर जोइन गर्न सक्नुहुन्छ। मूल्य सिर्फ 500 रुपियाँ छ। यस्तो तपाईँ के भन्ने, अब योभन्दा मैले सुपथ मूल्यमा दिन सक्दिनँ। र तपाईँहरूले आज केही नभए केही कुराहरू सिक्नुभयो भन्ने आशा गर्दछु। र जानिनँ भनेर नभन्नु होला, सिके भन्नु होला है, सिके भन्नु होला। यो कुरा ख्याल गर्नु होला। र प्रश्नहरू यसरी नै हो है, सेक्सन अफिसर लेभलको प्रश्न, नायब सुब्बा लेभलको प्रश्न यस्तै हो। हामीले हेरेको प्रश्न हो सजिलो लाग्ने, नहेरेको प्रश्न सबैलाई गाह्रो लाग्छ। तपाईँहरू इक्जाममा जाँदाखेरि सबै नहेरेकै प्रश्न हुन्छ, पहिलोपटकै देखेको प्रश्न हुन्छ। चाहे तपाईँ पहिलोपटक त्यो सागरको प्रश्न हेर्ने तपाईँ चाहिँ हेर्नुहोस् त, कुन चाहिँ सागर सुक्दै गएको छ भन्ने प्रश्न हेर्नुहोस् त, पहिलोपटकै देखेको त्यो प्रश्नहरू। त्यही भएर पहिलोपटकका प्रश्नहरू तपाईँले पहिलोपटक नै हेर्ने हो, ख्याल गर्नुहोला। र यदि क्वेसन तपाईँको चाहिँ क्वेसन हार्ड होइन है साथीहरू, क्वेसन तपाईँले नपढेको, हार्ड भनेको त्यही हो जुन चाहिँ तपाईँले पढ्नु भएको छैन। र यसरी नै हामी सेसनहरू गर्नेछौँ। जति पनि साथीहरू जोइन हुनुभएको छ धेरै धेरै धन्यवाद। जति पनि साथीहरू जोइन हुनुभएको छैन छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला। तपाईँले सम्पर्क गरेर क्लासको बारेमा बुझ्न सक्नुहुन्छ। 500 रुपियाँ फी छ साथीहरू, धेरै पनि छैन। यसरी हामी 15 दिन जान्छौँ र त्यसपछि हामी करेन्ट अफेयर्स गर्छौँ है। करेन्ट अफेयर्स समसामयिक हामी गर्नेछौँ। यसरी 23-24 दिनको तपाईँहरूको सेड्युल रहनेछ। यति भन्दै तपाईँहरू माझबाट आज म बिदा माग्छु। नमस्ते। तपाईँले पिडिएफ पाउनुहुनेछ, मलाई जहाँसम्म लाग्छ भोलि बिहानसम्म तपाईँले पिडिएफ पाउनुहुनेछ। यो क्वेसनको पिडिएफहरू हेर्नुहोला, नोट गर्नुभयो भन्ने आशा गर्दछु। जति पनि मैले डिटेलिङ भनेको छु त्योहरू पनि याद गर्नुहोला। नसुनेका प्रश्न ल्याउने कोसिस गर्छु है म सधैँ, किनकि सुनेका प्रश्नहरू तपाईँले सामाजिक सञ्जालमा त्यहाँ कतै न कतै सुनेकै हुन्छ, नसुनेका र तपाईँ चाहिँ कन्सेप्चुअल प्रश्नहरू म तपाईँलाई ल्याउने कोसिस गर्नेछु है। आजकल यही ट्रेन्ड चलेको छ, चाहे नायब सुब्बामा होस्, चाहे हाम्रो प्रदेशीय लोकसेवामा होस्, चाहे तपाईँको चाहिँ सङ्घीय लोकसेवाको तपाईँको चाहिँ अफिसर लेभलमा होस् है। यति भन्दै आजको सेसनबाट म बिदा माग्छु। सम्पूर्ण साथीहरूलाई धन्यवाद गर्दै आजको सेसनबाट बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, भोलि फेरि भेटौँला। नमस्ते।